वालिङ महोत्सवको हुन्छ सबैतिर चर्चा, अर्को पटक के हो के हो अहिले हेर्नै पर्छ, अहिले हेर्नै पर्छ। वालिङको महोत्सव आयो, आउनु है गरौँला रमाइलो। वालिङ महोत्सव 2075 यही माघ 17 देखि 28 गतेसम्म। स्थान वालिङ खेल मैदान। प्रादेशिक कृषि, पर्यटन, सांस्कृतिक, सूचना प्रविधि एवं औद्योगिक व्यापार मेला फेरि आयो रमाउने बेला। प्रत्येक दुई दुई वर्षमा हुने नेपालकै चर्चित महोत्सव वालिङ महोत्सव। याद गर्नुहोस्, यही माघ 17 देखि 28 गतेसम्म वालिङ खेल मैदानमा सहभागी बनौ, भव्यताका साथ सफल पारौँ। वालिङ महोत्सवको सफलता नै तपाई हाम्रो सफलता हो। महोत्सवका आकर्षणहरू। अन्तर्राष्ट्रिय माउन्टेन बाइक 100 किलोमिटर पहाडी साइकल यात्रा प्रतियोगिता, कृषि प्रदर्शनी, पर्यटन मेला तथा फोटो प्रदर्शनी, स्थानीय सांस्कृतिक कार्यक्रम तथा वेशभूषा प्रदर्शनी, स्थानीय उत्पादन तथा हस्तकला प्रदर्शनी, बाल उद्यान, हेलिकप्टर यात्रा तथा साहसिक प्याराग्लाइडिङ, आँधी खोलामा निर्मित तालमा डुङ्गा यात्रा, लोक दोहोरी गीत प्रतियोगिता, दैनिक राष्ट्रिय कलाकारहरूको विशेष प्रस्तुति, सूचना प्रविधि तथा शैक्षिक सामग्री एवं पुस्तक प्रदर्शनी। आयोजक वालिङ उद्योग वाणिज्य संघ, वालिङ स्याङ्जा।
हाम्रै स्थानीय तथा मौलिक संस्कृतिहरू, प्रतिभावान तथा शुभेच्छुकहरूको प्रत्यक्ष सहभागिता, समय सापेक्ष विषयवस्तु तथा अनुभवी अगुवाहरूसँगको प्रत्यक्ष संवाद, धार्मिक, सामाजिक, राजनीतिक तथा विभिन्न राष्ट्रियताका प्रसङ्ग, स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गतिविधिहरू, आर्थिक विकास, सामाजिक विकास, उत्तरदायित्व, जिम्मेवारी, पारदर्शिता, सुशासन, शिक्षा तथा अन्य सामाजिक सभ्यतासँग साक्षात्कार, कृषि तथा पर्यटनसँग हातेमालो, समग्रमा समाजका सबै पक्षसँग सरोकार। यो हो वालिङ टेलिभिजन, तपाईको संचारको सहयात्री।
नमस्कार। वालिङ टेलिभिजन एचडीबाट गण्डकी प्रदेश स्तरीय सातौँ वालिङ महोत्सव अवधिभर सञ्चालन हुने सातौँ वालिङ महोत्सव विशेष कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म निर्भीक नारायणको हार्दिक स्वागत तथा अभिवादन। दर्शक महानुभावहरू, 2054 सालमा स्थापना भएको वालिङ उद्योग वाणिज्य संघले 2063 सालमा प्रथम वालिङ महोत्सव गर्न सफल भयो। त्यसपछि हरेक दुई दुई वर्षमा वालिङ महोत्सव हुँदै आएको छ र अहिले यही माघ 17 गतेदेखि 28 गतेसम्म गण्डकी प्रदेश स्तरीय सातौँ वालिङ महोत्सव हुँदैछ। सातौँ वालिङ महोत्सवको तयारी कस्तो हुँदैछ त? यसै विषयमा केन्द्रित रहेर वालिङ टेलिभिजन एचडीबाट पहिलो गेस्टको रूपमा वालिङ उद्योग वाणिज्य संघका अध्यक्ष शोभाकान्त पौडेलसँग बहस गर्दैछौँ। शोभाकान्तजी, यहाँलाई स्वागत छ कार्यक्रम वालिङ सातौँ वालिङ महोत्सव विशेष र वालिङ टेलिभिजनको एचडीमा।
धन्यवाद छ। र मलाई पनि आज एकदमै खुसी लागिरहेको छ। वास्तवमा हाम्रो स्याङ्जा जिल्लाको यो सुन्दर नगरी वालिङमा केही वर्ष अगाडि तपाईँहरूले चाहिँ वालिङ केबल को स्थापना गरेर एकदमै सङ्घर्ष गर्दै गर्दै होइन, अनि आजको दिनसम्म आइपुग्दाखेरि तपाईँहरूले वालिङ टेलिभिजन पनि स्थापना गरेर त्यसमा चाहिँ नयाँ नयाँ प्रविधिहरू भित्र्याउने क्रममा आज एचडी प्रविधि समेत तपाईँहरूले भित्राएर अनि त्यसको चाहिँ एउटा प्रथम एउटा चाहिँ कार्यक्रममा, पहिलो कार्यक्रममा चाहिँ म सहभागी हुन पाएको छु। यस अर्थमा मलाई खुसी पनि लागेको छ र म यस सन्दर्भमा चाहिँ यो वालिङ टेलिभिजनको सबै परिवारलाई एकदम शुभकामना, हार्दिक शुभकामना दिँदै अझै यसले प्रगति गर्दै जाओस्। यो चाहिँ हाम्रो वालिङको एउटा गहनाको रूपमा विकास हुँदै गएको छ। अहिले चाहिँ वालिङबाट प्रसारित कार्यक्रमहरू नेपालभरि पुग्न सफल भएको छ। यस अर्थमा चाहिँ अब यो प्रविधिको विकाससँगै अरू प्रविधिहरू पनि भित्राएर अझै राम्रोसँग एउटा स्थापित हुन यो चाहिँ सकोस् भन्ने चाहिँ मैले तपाईँलाई शुभकामना दिन चाहन्छु र आज यो घडीमा चाहिँ म पनि अत्यन्तै खुसी छु।
हाम्रो गौरव हाम्रो शान वालिङ महोत्सव हाम्रो पहिचान भन्ने मूल नाराका साथ वालिङ महोत्सव हुन गइरहेको छ। त्यसको विशेष कार्यक्रम अवधिभरसम्म, जुन कार्यक्रमको अवधिभर सन् 28 गतेसम्म हामी कार्यक्रम सञ्चालन गर्छौँ र तपाईँहरूले जुन शुभकामना दिनुभएको छ त्यसकारण नै हामी यहाँसम्म आइसकेका छौँ। तपाईँहरूको साथ सहयोग माया ममता रहनेछ। म विषयवस्तु र वालिङ महोत्सवलाई नै जोड्न चाहन्छु।
हजुर
महोत्सवको समय करिब नजिक आइसकेको छ।
हजुर
अब कहाँ के काम भयो, कति काम बाँकी छ भनेर निरीक्षण गर्ने बेला भयो, तर महोत्सवको तयारी कस्तो भइरहेको छ?
हजुर। अब यो महोत्सवको चाहिँ हामी एकदमै नजिक नजिक आइसकेका छौँ। अब जम्मा हाम्रो आज 3 गते, माघको 3 गते गइसकेको छ। हाम्रो माघको 17 गते चाहिँ हाम्रो समुद्घाटन समारोहबाट चाहिँ हाम्रो महोत्सवको चाहिँ सुरुवात हुन्छ, शुभारम्भ हुन्छ। अब हामीसँग जम्मा 14 दिन मात्रै बाँकी रहेको छ र हाम्रो महोत्सवको तयारी चाहिँ अब एक हिसाबले एकदमै अन्तिम तयारीमा हामी पुगेका छौँ। हाम्रो महोत्सव स्थल जुन वालिङ नगरपालिका वार्ड नम्बर 8 को खेल मैदान हो, त्यहाँ चाहिँ स्टलहरू बन्ने काम, गोलघर बन्ने काम चाहिँ सुरुवात भइसकेको छ। र अहिले चाहिँ महोत्सव परिसर के अरे परिसरमा गएर हेर्दाखेरि चाहिँ त्यति धेरै तयारी नभएको कि जस्तो देखिन्छ। तथापि परिसरमा हाम्रो महोत्सवको चाहिँ स्थलमा हुने काम चाहिँ हामी 7-8 दिनकै समयमा पनि त्यसलाई हामी सम्पन्न गर्न सक्छौँ। हाम्रो बाहिरी काम थुप्रै हुने भएको कारणले गर्दा हाम्रो अन्य कामहरू लगभग लगभग सकिसकेको अवस्था छ र आजको दिनसम्म आइपुग्दाखेरि हामी करिब करिब 70% काम चाहिँ हामीले चाहिँ सम्पन्न गरिसकेका छौँ। अब महोत्सव परिसरलाई चाहिँ स्टलहरू बनाउने, त्यसलाई चाहिँ बाल उद्यानहरू जोड्ने यस्ता कामहरू चाहिँ हाम्रो बाँकी छ। त्यो चाहिँ हामी 7-8 दिनमा त्यसलाई हामी सम्पन्न गरिसक्छौँ।
जोस कामलाई तीव्र रूपमा अगाडि बढाइरहनु भएको छ।
एकदमै एकदमै तीव्र रूपमा गएको छ र हाम्रो करिब करिब 70% काम चाहिँ हाम्रो पुरा भइसकेको छ अहिले।
खेल मैदानभित्रकै कुरा गरौँ, अहिले महोत्सव अवधिभर कतिवटा स्टल चाहिँ त्यहाँ राख्ने प्लान गरिरहनु भएको?
हामी अहिलेको महोत्सवमा 350वटा हामी स्टलहरू बनाउँछौँ। त्यसमा चाहिँ होटलको स्टल हुन्छ 30वटा। हामी कृषि र पर्यटन अनि हस्तकलाको सामग्रीको लागि भनेर हामी 25वटा स्टल छुट्याउँछौँ। त्योभन्दा बाहेकका स्टलहरू विभिन्न खालका अब विभिन्न व्यवसायसँग सम्बन्धित स्टलहरू अरू बाँकी रहन्छन्। यसरी समग्रमा हाम्रो 350वटा स्टलहरू बन्छ।
अब तपाईँकै कुरा गर्दा तपाईँले नै छैटौँ महोत्सव सफल पार्नु भएको छ।
हजुर
सातौँ महोत्सव पनि सफल हुनेमा हामी पूर्ण विश्वास छौँ।
हजुर।
विगतको महोत्सवको तुलनामा सातौँ महोत्सवमा के कति लगानी र के कति आम्दानी आउने लक्ष्य राखेर अगाडि बढिरहनु भएको छ?
हामीले चाहिँ 6वटा महोत्सवहरू भव्य र सभ्य रूपले सम्पन्न गरिसकेको छ वालिङ उद्योग वाणिज्य सङ्घले र म आफै संयोजक रहेर छैटौँ वालिङ पनि मैले छैटौँ वालिङ महोत्सव पनि सम्पन्न गरेको छु र अहिले हामी अब सातौँ वालिङ महोत्सवको यो पूर्वघडीमा छौँ। यो सातौँ वालिङ महोत्सवमा चाहिँ हामीले विगतका महोत्सवहरूबाट धेरै कुराहरू सिकेर त्यसलाई चाहिँ एउटा अनुभव लिएर चाहिँ यो सातौँ वालिङ महोत्सवमा ती कुराहरूलाई हामी लागू गर्दै यसलाई अझै व्यवस्थित ढङ्गबाट अगाडि लाने भन्ने हाम्रो योजना छ र यो महोत्सव चाहिँ एकदमै भव्य र सभ्य रूपले सम्पन्न हुने एउटा लक्षण होइन, एउटा सुरुवात चाहिँ हाम्रो देखिसकेको छ। किनभने धेरै वालिङवासीहरू, सबै वालिङवासी, वालिङमा रहेका सामाजिक सङ्घ संस्था, राजनीतिक दल, यहाँका नागरिक समाजदेखि लिएर सबैको चाहिँ हामीले साथ र सहयोग हामीले प्राप्त गरेका छौँ। र अहिले हामी चाहिँ यो सातौँ वालिङ महोत्सवमा हामी करिब करिब 15 करोड बराबरको त्यो 12 दिनको समयमा हामी 15 करोड बराबरको आर्थिक कारोबार गर्छौँ। त्यसमा चाहिँ वालिङ आयोजकको तर्फबाट जुन वालिङ उद्योग वाणिज्य सङ्घ र अहिले हामी वालिङ नगरपालिका पनि यसको आयोजकको रूपमा रहेको छ, त्यो पनि हाम्रो लागि एउटा खुसीको कुरा छ। अहिले हामी चाहिँ 15 करोड बराबरको आर्थिक कारोबार गर्छौँ र विभिन्न शीर्षकहरूबाट चाहिँ वालिङ उद्योग वाणिज्य सङ्घले 1 करोड 53 लाख रुपियाँ हामी आम्दानी गर्ने भन्ने हामीले योजना बनाएका छौँ र त्यसमा चाहिँ हाम्रो करिब करिब 90 लाखको हाराहारीमा हाम्रो खर्च भएर हामी चाहिँ 50देखि 60 लाख रुपियाँ बचत गर्ने भन्ने एउटा अनुमान हामीले गरेका छौँ।
योजनामा हुनुहुन्छ तपाईँहरू।
हजुर हजुर हजुर
यो महोत्सव सातौँ महोत्सव आइसकेको छ। हरेक दुई दुई वर्षमा महोत्सव हुन्छ।
हजुर हजुर
विगतको अनुभव तपाईँकै संयोजकतामा महोत्सव भयो छैटौँ।
हजुर।
यो महोत्सव गर्न कतिको सजिलो रहेछ, के रहेछ खास?
होइन, यो के छ भनेर भन्दा अब मैले थोरै अलिकति अरू कुरा पनि मैले जोड्न चाहन्छु यहाँ यो महोत्सवको प्रसङ्ग गर्दै गर्दा। खास गरिकन तपाईँले पनि अहिले भनिसक्नु भएको छ, हाम्रो वालिङ उद्योग वाणिज्य सङ्घ 2054 सालमा यो खास गरिकन उद्योगिक व्यवसायहरूसँग सम्बन्धित उद्योगिक व्यवसायहरूको एउटा छाता सङ्गठनको रूपमा स्थापित एउटा संस्था हो र यो संस्थाले आफ्नो स्थापना कालदेखि उद्योगिक व्यवसायहरूको अब प्रवर्धन गर्दै, हकहितको संरक्षण गर्दै होइन, उनीहरूलाई टेवा पुर्याउँदै वालिङको अर्थतन्त्रलाई चाहिँ सबल बनाउने कुरामा होइन, र त्यसै गरी अब एउटा मुलुककै अर्थतन्त्रलाई सबल बनाउने कुरामा आफ्नो भूमिका चाहिँ यसले निर्वाह गरिरहेको छ। र त्यसको साथसाथमा चाहिँ यसले के गरेको छ त भन्दा वालिङको चाहिँ अन्य विकासका निमित्त, आर्थिक सामाजिक विकासका निमित्त निजी क्षेत्रको तर्फबाट हामी के के योगदान गर्न सकिएला भनेर विभिन्न खालका कार्यक्रमहरू यसले अगाडि बढाउँदै जाँदाखेरि 2063 सालसम्म आइपुग्दाखेरि वास्तवमा यो वालिङलाई चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरसम्म चिनाउँदै यहाँको चाहिँ कृषि पर्यटन को सेक्टरलाई होइन, हस्तकलाको सेक्टरलाई पनि परिवर्तन गर्दै यो वालिङलाई चाहिँ विश्व सामु चिनाउने भन्ने एउटा मूल उद्देश्यका साथ हामीले छैटौँ वालिङ महोत्सवको के अरे 2063 सालमा पहिलो वालिङ महोत्सवको हामीले आयोजना गऱ्यौँ।
हजुर,
सुरु सुरुमा चाहिँ हामीले महोत्सव गर्दाखेरि तत्कालीन समयमा लेफ्टिनेन्ट यमबहादुर गुरुङ वालिङ उद्योग सङ्घको अध्यक्ष हुनुहुन्थ्यो र बुवाकै नेतृत्वमा चाहिँ पहिलो वालिङ महोत्सव बुवाकै कार्यकालमा सुरु भयो। र उहाँहरूको भनाइहरू र अनुभवहरू अहिले सुन्दाखेरि वास्तवमा तत्कालीन समयमा अलिक बढी दुःख पनि थियो, किनभने यस्ता मेला महोत्सवहरू अन्यत्र त्यति धेरै हुने गरेका पनि थिएनन्। अनि सबै कुरा जुटाउनका निमित्त हामी के बुटोल जानुपर्ने कि पोखरा जानुपर्ने यस्तो खालको चाहिँ एउटा अवस्था थियो र उहाँहरूको पालामा चाहिँ अलिकति अप्ठ्यारो पनि थियो। उहाँहरूको भनाइ चाहिँ हामीले अहिले सुन्दाखेरि वास्तवमा तत्कालीन समयमा स्टल बुकिङका निमित्त उहाँहरू बुटोल गएर अन्यत्र अन्यत्र गएर र तपाईँहरू वालिङमा आइदिनुहोस् न, आएर स्टल राखिदिनुहोस्, तपाईँको बिक्री भयो, राम्रै आम्दानी गर्न सक्नुभयो भने हामीलाई पैसा दिनुहोला, अब सक्नु भएन भनेदेखि चाहिँ निःशुल्कै भए पनि आइदिनु पऱ्यो भनेर हामीले अनुरोध पनि गऱ्यौँ सुरु सुरुमा भनेर बुवाहरूले एउटा अनुभव हामीलाई सुनाउनुहुन्छ। त्यस्तो खालको एउटा स्थिति थियो भने अब अहिले पछिल्लो समयमा दोस्रो, तेस्रो, चौथो, पाँचौँ, अब छैटौँ त मेरै संयोजकत्वमा मैले गरेँ होइन। र यो महोत्सवहरू गर्दै जाने क्रममा चाहिँ के भयो त भनेर भन्दा यो सबै वालिङवासीले चाहिँ महोत्सवलाई, यो जुन वालिङ उद्योग सङ्घले गर्ने महोत्सव छ यसलाई चाहिँ अपनत्व उहाँहरूले स्वीकार गर्नुभयो र यसमा हामीले सबैको साथ र सहयोग, वालिङवासी सबैको साथ र सहयोग हामीले प्राप्त गऱ्यौँ र ती वालिङवासी सबैको साथ र सहयोग सँगसँगै 5वटा 6वटा महोत्सवहरू हामी हाम्रो संस्थाको नेतृत्वमा भइसकेपछि त्यसको सिकाइ र त्यसको बुझाइ त्यहाँबाट प्राप्त गरेको अनुभवको कारणले गर्दाखेरि त्यति असहज स्थिति अहिले छैन। हामी चाहिँ हाम्रो कार्य समिति जुन अहिले हाम्रो कार्य समिति छ त्यो कार्य समिति र हामीले अन्य महत्त्वपूर्ण व्यक्तिहरू समेत गरेर हामीले चाहिँ यसको कार्य विभाजन गरेका छौँ। 31वटा विभिन्न खालका उपसमितिहरू हामीले गठन गरेका छौँ र ती सबै उपसमितिका संयोजक तथा सदस्य साथीहरू चाहिँ एकदमै सक्रिय हिसाबले यो महोत्सव हाम्रो महोत्सव हो, यसलाई सफल बनाउनुपर्छ भन्ने हिसाबले आफ्नो सेक्टरमा परेको काम, आफ्नो जिम्मामा परेको कामलाई चाहिँ एकदम राम्रो तरिकाले अगाडि बढाइरहनु भएको छ। यस अर्थमा चाहिँ त्यस्तो धेरै अप्ठ्यारो स्थिति छैन अहिले, हामी सजिलैसँग यसलाई सम्पन्न गर्न सक्छौँ।
जस विगतको तुलनामा अहिले सहज र सरल परिस्थिति छ भन्नुहोस्।
एकदमै सहज छ। अहिले चाहिँ के छ भन्दा हाम्रो चाहिँ एउटा खालको च्यानल, एउटा खालको नेटवर्क चाहिँ महोत्सव सञ्चालनका निमित्त अन्य उद्योग वाणिज्य सङ्घहरूसँग अनि यो महोत्सवसँग सम्बन्धित अन्य व्यक्तिहरूसँग हाम्रो एउटा च्यानल पनि बनिसकेको छ। त्यो कारणले गर्दाखेरि पनि हामीलाई त्यस्तो खालको असहज स्थिति छैन। एउटा बाटो त्यो छ र अर्को बाटो चाहिँ सबै वालिङवासीहरूले यसलाई एउटा आफ्नो चाहिँ पर्वको रूपमा एउटा हामीले नै आयोजना गरेको भन्ने हिसाबले चाहिँ लिइदिनु भएको छ। अहिले त वालिङ नगरपालिका पनि यसको आयोजकको रूपमा रहेको छ। त्यस कारणले गर्दाखेरि पनि हामीलाई त्यस्तो खालको अप्ठ्यारो केही छैन अहिले।
अब तपाईँकै शब्द सापट्टि लिँदा यो छाता सङ्गठन हो व्यावसायिकहरूको, उद्यमीहरूको, र पहिला जुन फर्स्टको महोत्सवमा कसैलाई आउनुहोस् भन्नुपर्ने अवस्था थियो, अहिले त्यो अवस्था छैन होला।
हजुर हजुर हजुर
यो उद्योग वाणिज्य सङ्घमा स्थानीय जुन हाम्रा व्यवसाय दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको सहभागिता र महोत्सव जुन उद्योग वाणिज्य सङ्घमा कतिको भनौँ न के कति उहाँहरू तपाईँहरूसँग समन्वयन गरिरहनु भएको छ र उहाँहरू कुन रूपमा यो स्टलहरूमा जानुहुन्छ कि हुँदैन, जानु भएको छ कि छैन, कति पर्सेन्ट जति उहाँहरू हाम्रो स्टलमै बाहिरको आउन नपर्ने गरी बस्नु होला?
हजुर। अनि यस्तो छ, यसमा त वालिङमा रहेका उद्योगिक व्यवसायहरू सबैको एकदमै सक्रिय सहभागिता यसमा छ। सबैले यसलाई पोजिटिभ हिसाबले चाहिँ यसलाई लिनुभएको छ। वास्तवमा हाम्रो उद्देश्य पनि के हो त भनेर भन्दा यो मेला महोत्सव हामीले आयोजना गर्न पर्नाको कारण चाहिँ के हो त भनेर भन्दा यो जुन वालिङको एउटा पहिचान बनेको छ यसलाई चाहिँ यसलाई अन्त पनि चिनाउने होइन। आज हाम्रो वालिङ नगरपालिका एउटा राम्रो भविष्य भएको एउटा राम्रो एउटा उसको व्यावसायिक केन्द्रको रूपमा विकास हुँदै गरेको छ। वालिङ नगरपालिका एउटा स्मार्ट सिटीको रूपमा जुन नेपाल सरकारले 2072 सालमा अब त्यो तत्कालीन समयमा चाहिँ नेपालका 10वटा जिल्ला सहरहरूलाई चाहिँ स्मार्ट सिटीको रूपमा विकास गर्ने भन्दाखेरि वालिङ नगरपालिका पनि त्यो भित्र पर्न चाहिँ सफल भयो।
त्यसै गरी धेरै पटक भनौँ न एक दुई पटक चाहिँ यो एउटा सफा सहरको धेरै पटक यसले पुरस्कारहरू पनि ल्याएको छ, सफा सहरको रूपमा पनि यो पुरस्कृत भइसकेको छ। त्यस कारणले गर्दाखेरि एउटा यो वालिङको चाहिँ जुन खालको एउटा पछिल्लो समयमा एउटा आइडेन्टिटी बन्दै गएको छ, यो बन्दै जाने कुरामा चाहिँ यो वालिङ उद्योग सङ्घले गरेका गतिविधिहरूले कुनै न कुनै हिसाबले चाहिँ प्रभाव पारेको छ भन्ने मलाई लाग्छ। र यो त्यसको एउटा चाहिँ पाटोको रूपमा हामीले यो वालिङ महोत्सवलाई पनि लिन सकिन्छ। किनभने वालिङको पहिचानलाई चाहिँ बाहिर ल्याउने कुरामा, यहाँ भएका औद्योगिक व्यवसायहरूको प्रवर्धन गर्ने कुरामा, यहाँ भएका औद्योगिक व्यवसायहरूलाई प्रतिस्पर्धी बनाउने कुरामा, हाम्रा सम्भावना र चुनौतीहरूको खोजी गर्ने सन्दर्भमा होइन, त्यो एउटा राम्रो एउटा फोरमको रूपमा चाहिँ यो महोत्सव चाहिँ बन्न सफल भएको छ। हामीले महोत्सव गर्दै गर्दाखेरि चाहिँ हामीले राष्ट्रिय व्यक्तित्वहरूलाई त्यहाँ बोलाउँछौँ, हाम्रा सम्भावनाहरूको विषय बारेमा उहाँहरूसँग हाम्रा कुराहरू राख्छौँ, त्यसलाई चाहिँ कार्यान्वयन गर्ने दिशामा चाहिँ के कस्तो सहयोग र साथ चाहिन्छ भन्ने कुराहरू हामीले त्यहाँ राख्छौँ। ती कुराहरू, यी सबै कुराहरूले गर्दाखेरि चाहिँ के भएको छ त भनेर भन्दा वालिङको समग्र आर्थिक सामाजिक विकास र यो वालिङलाई चिनाउने कुरामा चाहिँ यो वालिङ महोत्सव चाहिँ एउटा पाटोको रूपमा रहेको छ। त्यस कारणले गर्दाखेरि के भएको छ भन्दा पछिल्लो समयमा सबै उद्योगिक व्यवसायहरूले आफूहरू आयोजकको रूपमा रहेको कुराले उहाँहरू रहेको अनुभूति उहाँहरूले गर्नुहुन्छ भने, अनि अर्को पाटो चाहिँ यो चाहिँ एउटा हाम्रो पर्वकै रूपमा विकास भएको छ होइन। हाम्रो चाहिँ हामी दसैँ कहिले आउला, तिहार कहिले आउला भनेर बसिन्छ नि, दसैँ आयो भनेर हामी पिर मान्ने होइन। जुन हाम्रो एउटा पर्व छ, त्यो हाम्रो जुन एउटा परम्परा छ, त्यसलाई त हामीले नकार्न सकिँदैन। त्यसै गरी वालिङ महोत्सव पनि के भएको छ त भन्दा यो प्रत्येक दुई दुई वर्षमा गर्ने महोत्सव अब कहिले आउँछ त, हाम्रो महोत्सव कहिले गर्ने होला भनेर हामी वालिङवासीदेखि लिएर हाम्रा वालिङका औद्योगिक व्यवसायहरू सबै यसमा सहभागी भएको कारणले गर्दा त्यस्तो खालको के अरे सहभागिता नहुने भन्ने त्यस्तो केही पनि छैन। सबै औद्योगिक व्यवसायहरूको सक्रिय सहभागिता यसमा छ।
कतिपय ठाउँमा अथवा कतिपय व्यवसायहरू हाम्रो जुन महोत्सवको कारणले असर गर्यो भन्ने त्यस्ता गुनासाहरू पनि आउने गर्छन्। के छ तपाईँहरूसँग त्यस्तो गुनासाहरू आउँछ?
होइन, यसमा अब वालिङ उद्योग वाणिज्य सङ्घमा गएर हामीसँग त्यस्तो खालको चाहिँ कुरा त केही आएको छैन, तर बाहिर चाहिँ कता कति केही केही व्यवसायहरूले अब महोत्सव हुन्छ, महोत्सव भइसकेपछि महोत्सव स्थलमा नै धेरै वस्तुहरू किनबेच हुन्छ, अनि हाम्रो पसलतिर चाहिँ मान्छेहरू छिर्दैनन् होइन। हामीलाई चाहिँ खासै हाम्रो चाहिँ सामानहरू बिक्री वितरण गर्ने कुरामा चाहिँ खासै महोत्सवको चाहिँ रोल हुन्न कि भन्ने खालको त्यस्तो खालको पनि कुरा आउँछ। तर यो कुरालाई चिर्नका निमित्त हामी वालिङ उद्योग सङ्घले के गरेका छौँ त भनेर भन्दा वालिङका औद्योगिक व्यवसायहरूलाई चाहिँ हामी एकदम स्टलमा गएर बस्दिनका निमित्त हामीले अनुरोध गरेका छौँ। उहाँहरूलाई विशेष प्रायोरिटीमा पनि हामीले राखेका छौँ।
25% छुट दिनुभएको छ कि जस्तो
हामी छुट पनि दिएका छौँ, 25% हामीले छुट पनि दिएका छौँ र हामीले व्यवसायहरूलाई हाम्रा चाहिँ सबै मिडियाहरू प्रयोग गरेर सूचना पनि जारी गरिसकेका छौँ। विगतको महोत्सवमा पनि हामीले त्यही गरेका थियौँ। अहिले हामीले के भनेका छौँ त भन्दा जस्तो हाम्रो वालिङ उद्योग वाणिज्य सङ्घमा दर्ता भएको कुनै व्यवसायी चाहिँ महोत्सव स्थलमा गएर व्यवहार व्यवसाय गर्न चाहनुहुन्छ भने उहाँहरूको लागि चाहिँ जुन स्टल भाडा छ त्यसमा चाहिँ नि 25% छुट दिने र उहाँहरूलाई चाहिँ एकदम प्रायोरिटीमा राख्ने भन्ने हामीले बनाएका छौँ। त्यस कारणले गर्दा अब त्यस्तो खालको जुन व्यवसायलाई त्यस्तो खालको फिलिङ भएको छ उहाँहरू चाहिँ स्टल लिएर गएर आफ्नो सामानहरू त्यहाँ बेच्नका निमित्त एकदमै उद्योग सङ्घले त्यस्ता व्यवसायलाई हामी स्वागत गर्छौँ। आर्थिक हिसाबले पनि हामी केही छुट दिन्छौँ। त्यसो हुँदाखेरि चाहिँ अब त्यस्तो भन्नुपर्ने त्यस्तो मैले केही देख्दिनँ।
उहाँहरूले कहिलेसम्म अथवा भनौँ यहाँ वालिङका व्यापारीहरू लगायत अन्य बाहिरका व्यापारीहरूले कहिलेसम्म अब महोत्सवको लागि स्टलका लागि दर्ता गर्न पाउनेछ?
होइन, स्टल हाम्रो बुकिङ खुला भइसकेको छ र हाम्रा धेरै स्टलहरू बुकिङ पनि भइसकेका छन्। अब मैले सुनेअनुसार चाहिँ हाम्रो मैले बुझेअनुसार हाम्रो जुन स्टलको संयोजक हुनुहुन्छ चक्रबन्ध रेग्मी, उहाँसँगबाट मैले सुनेको थिएँ, बुझेको थिएँ, होटलको स्टलहरू चाहिँ लगभग सकिएको छ। धेरै होटलमा पनि धेरै जसो चाहिँ हाम्रो चाहिँ स्थानीय होटल व्यवसायहरू जानुभएको छ र के के होटल व्यवसायहरू बाहिरबाट पनि आउनु भएको छ। होटलको स्टलहरू हाम्रो सकिसकेको छ। अनि हाम्रो कृषि र हस्तकलामा चाहिँ हामीले 25वटा स्टलहरू छुट्याएका थियौँ। हाम्रो कृषि समितिको संयोजकज्यूले चाहिँ 25वटा स्टलले हामीलाई नपुग्ने भयो, कृषिमा एकदम चाहिँ माग बढाएको छ, हस्तकलाका चाहिँ सामग्रीहरू प्रस्तुत गर्नका लागि स्टलको चाहिँ एकदम माग बढाएको छ भनेर उहाँले भनिरहनु भएको छ। र अन्य स्टलहरू पनि हाम्रो एकदम बुकिङको क्रममा छ। अब त हामी के छ भने हाम्रा औद्योगिक व्यवसायहरूलाई हामीले करिब करिब 1.5 महिना अगाडिबाट यो सूचना हामीले जारी गरिसकेका छौँ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ अब आउनुपर्ने साथीहरू वालिङका आइसक्नु भएको छ, कोही छुट्नु भएको छ र भने पनि अब आज म पनि फेरि पनि आह्वान गर्न चाहन्छु, अब छिटोभन्दा छिटो तपाईँहरू चाहिँ वालिङ उद्योग सङ्घमा आबद्ध भएका व्यवसायहरू चाहिँ यो महोत्सवमा चाहिँ आफ्नो व्यापार व्यवसाय गर्नका निमित्त आइदिनुहोस्। मैले आज पनि त्यो कुरा अनुरोध गर्न चाहन्छु।
कृषिको कुरा गर्दा कृषि महोत्सवको अवधिभर स्थानीय उत्पादन र कृषिलाई कस्तो प्रायोरिटी र कतिको कुन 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 उत्पादनशील वस्तुहरू त्यहाँ प्रदर्शन गर्ने तयारीमा हुनुहुन्छ
अब यो के छ भन्दा कृषि, पर्यटन, हस्तकलाको कुरा सँगसँगै जोडिन्छ, हामीले त्यसलाई सँगसँगै लिएर हिँड्छौँ होइन।
भन्नुभएको छ? हो,
अब यसमा के छ भने जस्तो कृषि क्षेत्रको विकासका निमित्त भनेर नेपाल सरकारले विभिन्न खालका निकायहरू बनाएको छ। वालिङ नगरपालिकाको कुरा गर्दा वालिङ नगरपालिका अन्तर्गत कृषि सेवा केन्द्र भनेर छ, पशु सेवा केन्द्र भनेर पनि छ। जिल्लामा चाहिँ पहिला कृषि विकास कार्यालय भन्ने हुन्थ्यो, अहिले कृषि ज्ञान केन्द्र, त्यस्तो के नाम छ, कृषि ज्ञान केन्द्र भन्ने छ होइन। यी संस्थाहरू चाहिँ नेपाल सरकारले कृषि क्षेत्रको विकासका निमित्त भनेर पहिलेदेखिबाट यी संस्थाहरू क्रियाशील छन्। अब हामी वालिङ उद्योग वाणिज्य सङ्घले के हो त भनेर भन्दा यो वालिङ उद्योग वाणिज्य सङ्घले गरेको महोत्सव स्याङ्जा जिल्लामा एकैपटक एउटै थलोमा यति धेरै मान्छेहरू जम्मा हुने एउटा फोरम हो। यो यति ठुलो कार्यक्रम एकै ठाउँमा स्याङ्जा जिल्लामा यति धेरै मान्छे जम्मा हुने कार्यक्रम अहिलेसम्म स्याङ्जा जिल्लामा बनेको छैन। त्यो बनेको छ भने वालिङ महोत्सव बनेको छ। त्यस कारणले गर्दाखेरि हामी वालिङ उद्योग वाणिज्य सङ्घले हामीले यस्तो एउटा फोरम तयार गरिदिएका छौँ कि त्यहाँ अब 10-12 दिनको बिचमा चाहिँ लाखौँ मान्छेहरू त्यहाँ आउनुहुन्छ। त्यस कारणले गर्दा हाम्रो एउटा अनुरोध के हो त भनेर भन्दाखेरि चाहिँ जस्तो कृषि क्षेत्रमा क्रियाशील चाहिँ सङ्घ संस्था अथवा सरकारी निकायका व्यक्तिहरूले चाहिँ त्यो फोरम युज गरिदिए हुन्थ्यो भन्ने हाम्रो चाहना हो। पर्यटन सेक्टरमा लागेका साथीहरूले चाहिँ एकैचोटि यत्रो 2-3 लाख मान्छे आउने फोरम त झ्याप्पै सजिलै बन्न सक्दैन। त्यस कारणले गर्दा पर्यटन सेक्टरको प्रवर्धनका निमित्त त्यसमा क्रियाशील भएका संस्थाहरूले त्यो फोरम चाहिँ प्रयोग गरिदिए हुन्थ्यो भन्ने हाम्रो चाहना हो। त्यसै गरी हस्तकलाको पनि त्यसै गरी हामी सबै योसँग सम्बन्धित होइन चाहिँ सङ्घ संस्थाहरू क्रियाशील भएर यो फोरमलाई प्रयोग गरिदिए हुन्थ्यो भन्ने हाम्रो चाहना हो पहिला कुरा। तर के छ त भनेर भन्दा अब उहाँहरूले प्रयोग आफ्नो आफ्नो हिसाबले गर्नुहुन्छ, हामी चाहिँ उहाँहरूलाई चाहिँ त्यो काम लगाएर हामी पन्छिन पनि खोज्दैनौँ। हाम्रो पनि मुख्य भूमिका भनेको के हो त भन्दा हामी स्याङ्जा जिल्लाको आर्थिक गतिविधिहरूलाई चलायमान बनाउन चाहन्छौँ। सबभन्दा पहिलो कुरा हामी यो महोत्सव गरे पनि वालिङ उद्योग सङ्घ जुन संस्थागत हिसाबले यसले आफ्नो गतिविधि अगाडि बढाए पनि र त्यसको निमित्त के हो त भनेर भन्दा स्याङ्जा जिल्लाको आर्थिक गतिविधिलाई चलायमान बनाउनका निमित्त यहाँको कृषि क्षेत्रको विकास नभइकन त्यो चलायमान बन्न सक्दैन।
सक्दैन।
पर्यटन सेक्टरको चाहिँ गतिविधिलाई चाहिँ चलायमान नबनाइकन त्यो प्रभावकारी बन्न सक्दैन। हस्तकलाको चाहिँ लगायत अन्य भनौँ न अन्य उद्योग व्यवसायहरूको प्रवर्धन नगरिकन चाहिँ यहाँको आर्थिक गतिविधिहरू चलायमान बन्न सक्दैन। त्यस कारणले गर्दाखेरि हामीले के गरेका छौँ त भनेर भन्दा जस्तो अहिलेको कुरा गर्दा हामी 25वटा हामी स्टलहरू कृषि र हस्तकलाको लागि छुट्याइसकेका छौँ। त्यसलाई हामी चाहिँ निःशुल्क रूपमा हामी त्यो स्टलहरू दिन्छौँ। हामी कृषिको प्रतिस्पर्धा गराउँछौँ, कृषिको प्रदर्शन हामी गर्छौँ। अब अस्ति भर्खर चाहिँ केही समय अगाडि हाम्रो कृषि उपसमिति जुन हाम्रो शिवलाल डुम्रेको संयोजकत्वमा छ त्यसको चाहिँ एउटा बैठक बसेको थियो र त्यसले धेरै निर्णयहरू पनि गरेको छ। उहाँहरूले के भन्नुभएको छ त भन्दा विभिन्न विधामा प्रतियोगिताहरू सम्पन्न गर्ने, अनि त्यसपछि आएर यो पशुसँग सम्बन्धित बाख्राहरूको चाहिँ प्रदर्शनी गर्ने, अनि यो पोल्ट्रीसँग सम्बन्धित हाम्रो ह्याचरी मेसिन, सानो चाहिँ ह्याचरी मेसिनको प्रदर्शनी गर्ने, मौरीहरूको प्रदर्शनी गर्ने, हाम्रो जुन स्याङ्जा चाहिँ नेपाल सरकारको जुन सुन्तला जोनमा एउटा घोषणा भएको छ त्यो के अरे प्रधानमन्त्री कृषि परियोजना भन्ने जुन कार्यक्रम छ त्यस अन्तर्गत रहेर चाहिँ कृषिका र सुन्तलाका विज्ञहरूलाई चाहिँ हामी त्यहाँ राखेर यो सुन्तलासँग सम्बन्धित अहिले पछिल्लो समयमा भएका प्रविधिहरूको विषयमा हामी जानकारी गराउने, अनि त्यो सँगसँगै क्रेता र विक्रेताको बिचमा छलफल गराउने, कृषिका आधुनिक मेसिनहरूको चाहिँ हामी प्रदर्शनी गर्ने, जबकि ती मेसिनहरू प्रयोग गर्दाखेरि चाहिँ धेरै जनशक्तिको कम प्रयोग गर्न सकिने र खर्चको हिसाबले पनि होइन एउटा मान्छे लगाएर काम गर्दाखेरिको खर्च र मेसिनबाट काम गर्दाखेरिको खर्च धेरै फरक पर्ने भएको हुनाले हामी चाहिँ ती यन्त्रहरूको प्रयोग के अरे प्रदर्शन गर्ने, कृषकहरूलाई चाहिँ यन्त्रबाट काम गर्ने एउटा भनौँ न एउटा परिपाटीको विकास गर्नु चाहिँ कृषकहरूले गरून् होइन, आधुनिक प्रविधिको चाहिँ किसानहरूले प्रयोग गरून् भन्ने हाम्रो चाहना छ, त्यो गर्ने।
घोषणा माध्यम
र त्यसै गरेर हामी कुखुरासँग सम्बन्धित, पोल्ट्रीसँग सम्बन्धित अन्डाका परिकारहरू, माछा मासुका परिकारहरू, त्यसै गरी हामी महोत्सव स्थलमा चाहिँ हामी माछा पोखरी बनाएर, जुन स्याङ्जा जिल्ला चाहिँ माछा उत्पादनको हिसाबले एकदमै राम्रो जिल्ला हो होइन, त्यस कारणले गर्दाखेरि चाहिँ हामी माछाको पोखरी बनाएर विभिन्न जातका माछाहरू त्यहाँ प्रदर्शनी गर्ने, माछाका विभिन्न खालका परिकारहरू बनाएर अनि त्यहाँ चाहिँ अब होइन परिकारहरू बेचबिखन गर्ने व्यवस्था मिलाउने भनेर यसरी हामी चाहिँ लागिरहेका छौँ होइन। अब स्याङ्जा जिल्लामा कृषि क्षेत्रको कुरा गर्दा एकदमै सम्भावना छ, तर जति सम्भावना हामीले देखिरहेको छ त्यो अनुसार चाहिँ काम हुन सकेको छैन। सुन्तला जोनको रूपमा अब नेपाल सरकारले घोषणा गरेको छ। अहिले हामीले सुनेअनुसार विभिन्न पत्र पत्रिकामा आएअनुसार हामी यो वर्ष 45 करोड बराबरको सुन्तला हामी निर्यात गऱ्यौँ भनेर हामीलाई त्यो खालको एउटा न्युज हामीले सुनेका छौँ होइन।
सुन्तला
र हामी चाहिँ खास गरिकन सुन्तला, ताजा तरकारी, फलफुल होइन, अनि मैले अघि नै भने हामीलाई पोल्ट्रीजन्य उत्पादन अनि बाख्रा, त्यसपछि आएर माछा होइन, यीसँग सम्बन्धित वस्तुहरूको प्रदर्शनी गर्ने र तिनको प्रतियोगिता पनि हामी गर्छौँ र त्यसको चाहिँ नि व्यवस्थापनका लागि एउटा छुट्टै उपसमिति चाहिँ बनेको छ र उहाँहरू एकदम सक्रिय हिसाबले चाहिँ काम गरिरहनु भएको छ।
जे होस्, महोत्सवको अवधिभर तपाईँहरूले जुन कृषिको कुराहरू गर्नुभएको छ, लगायत भित्र अन्य खेलहरू पनि हुनेछन्, त्यहाँ लाखौँ मानिसहरूको उपस्थिति हुनेछ। यी समग्रमा यी सबैलाई भित्र गइसके पछाडि त्यो सुरक्षा व्यवस्था पनि हुनुपर्छ, जरुरी छ, सबभन्दा मुख्य कुरा।
अब यो होइन, यो एकदमै हामी सुरक्षा व्यवस्थालाई हामी एकदमै चुस्त दुरुस्त बनाउँछौँ, राम्रो बनाउँछौँ।
त्यसमा के छ, कसरी व्यवस्था गरिरहनु भएको?
हामीले चाहिँ विगतका महोत्सवहरूबाट धेरै कुराहरू पाठ पनि सिकेका छौँ। अब किनभने 2-3 लाख चाहिँ मान्छे आउने ठाउँमा जस्तो सुकै पनि घटना घट्न सक्छ, मान्छेले नसोचेका घटनाहरू चाहिँ त्यहाँभित्र सिर्जना हुन सक्छन् होइन। त्यस कारणले गर्दा जस्तोसुकै परिस्थितिमा पनि सुरक्षाको हिसाबले चाहिँ कुनै कमी कमजोरी नरहने गरिकन हामी त्यो सुरक्षाको व्यवस्थापन गर्छौँ। हामी तपाईँको नेपाल प्रहरी, सशस्त्र प्रहरी होइन, हाम्रो चाहिँ आफ्नै यो के अरे सुरक्षा कम्पनीहरूसँग चाहिँ हाम्रो प्राइभेट सुरक्षा कम्पनीहरूसँग पनि हाम्रो एग्रिमेन्ट हुन्छ, उहाँहरूलाई पनि हामी परिचालन गर्छौँ। हामी यहीँका स्थानीय युवाहरूलाई सुरक्षाको रूपमा उहाँहरूलाई स्वयंसेवकको रूपमा हामी परिचालन गर्छौँ होइन।
स्वयंसेवा
त्यसै गरी हामी महोत्सव स्थलमा चाहिँ नि करिब करिब 20वटा सीसी क्यामेरा हामीले चाहिँ महोत्सव स्थलमा चाहिँ राख्छौँ। त्यसै गरी चाहिँ अहिले हामी वालिङ नगरपालिकासँग मिलेर हामी ड्रोनबाट चाहिँ कहाँ के गतिविधि भएको छ भनेर एउटा ठाउँमा बसेर भनौँ न, मञ्चमै बसेर पनि अनि कहाँ कहाँ के के गतिविधि भइरहेको छ भनेर हेर्न सक्ने गरिकन हामी ड्रोनबाट फोटो खिचेर हेर्न मिल्ने व्यवस्थापन पनि हामी गर्छौँ। त्यस कारणले गर्दा सुरक्षाको हिसाबले पनि हामी कमी कमजोरी हुन दिँदैनौँ, एकदम राम्रो सुरक्षा प्रबन्ध हामी मिलाउँछौँ।
भित्र जस्तो व्यवस्था छ, टिकट काटेर गइसकेका मानिसहरू भित्र हुन्छन्, त्यहाँ अन्य व्यवस्थाहरू के के छन् जुन दर्शकहरूलाई सहज र सरल होस्,
अब कुनै पनि दर्शक चाहिँ भित्र पसिसकेपछि त्यस्तो असहज चाहिँ उसले महसुस गर्न नपरोस् भन्ने कुरामा हामी सचेत छौँ। वास्तवमा हाम्रो महोत्सव भनेको के हो त भन्नुलाई भन्दा यो चाहिँ एउटा बालकदेखि एउटा वृद्धसम्म महोत्सवमा चाहिँ सबै खालका मान्छेहरू आउनुहुन्छ र हामी कुन हिसाबबाट हाम्रो महोत्सवलाई लान खोजिरहेका छौँ त भन्दा एउटा बालक आइसकेपछि उसले खोजेको कुरा पनि त्यहाँ प्राप्त गरोस्, एउटा चाहिँ नि कृषक आइसकेपछि उसले कृषकले पनि आफूलाई खोजेको कुरा त्यहाँ प्राप्त गर्न सकोस् होइन।
प्राप्त गर्नुहोस्।
अब एउटा चाहिँ खेलसँग सम्बन्धित खेलाडी साथीहरू आउँदाखेरि हामी भलिबल प्रतियोगिता गर्छौँ, वडा स्तरको भलिबल प्रतियोगिता हुन्छ, त्यो खेलको पनि उसले आनन्द लिन पाओस् होइन। हामी त्यसै गरेर हामी आँधी खोलामा चाहिँ ताल थुनेर यो अन्यत्र कुनै पनि यस्तो महोत्सवमा यस्तो छैन होइन। हामी चाहिँ आँधी खोलामा ताल थुनेर यो बोटद्वारा चाहिँ पानीमा हामी बोटिङ गर्ने हामीले व्यवस्था मिलाउँछौँ र त्यसको आनन्द लिन चाहनेलाई त्यहाँ पनि एउटा व्यवस्था छ होइन। अनि त्यसपछि आएर अब मञ्चको कार्यक्रममा चाहिँ हाम्रो के छ त भन्दा डान्स प्रतियोगिता हुन्छ, स्याङ्जा डान्स आइडियल हुन्छ, अनि हाम्रा महिला दिदीबहिनीहरूको लागि रत्तेलो गीत प्रतियोगिता हुन्छ। हाम्रो स्थानीय कला संस्कृतिका निमित्त भनेर हामीले चाहिँ त्यसको प्रदर्शनीका निमित्त समय छुट्याएका छौँ। त्यो खालको हामीले अहिले वालिङ नगरपालिकाका 14 वडाका वडा अध्यक्षज्यूहरूलाई हिजो मात्रै हामीले वालिङ उद्योग सङ्घको सचिवालयमा हाम्रो एउटा बैठक थियो, त्यसमा हामीले के अनुरोध गरेका छौँ त भन्दा हजुरले आफ्नो वडामा रहेको कला संस्कृति झल्कने गरिकन प्रस्तुति राखिदिनका निमित्त प्रत्येक वडाबाट न्यूनतम एउटा टिम चाहिँ हाम्रो महोत्सवमा पठाइदिनु पर्यो, एउटा कुरा। र अर्को कुरा चाहिँ कृषिजन्य उत्पादनहरू कसरी प्रदर्शन गर्न चाहनुहुन्छ भने अनि त्यो पनि हामी कहाँ व्यवस्था छ, त्यो पनि पठाइदिनु पर्यो भनेर हामीले अनुरोध गरेका छौँ।
हजुर,
त्यस कारणले गर्दा त्यो खालका चाहिँ भनौँ न जात जाति भाषा भाषीका चाहिँ प्रस्तुतिहरू पनि त्यहाँ रहन्छन्। त्यस कारणले गर्दा यो हाम्रो महोत्सव चाहिँ कस्तो हुन्छ त भनेर भन्दा एउटा बालकदेखि वृद्धसम्मलाई चाहिँ कुनै न कुनै एक्टिभिटीले चाहिँ प्रभाव पार्ने खालको हुन्छ। त्यो हिसाबले चाहिँ हामीले व्यवस्थापन गरेका छौँ।
तपाईँकै शब्द सापट्टि लिँदा बालकदेखि वृद्धसम्मका लाखौँ दर्शक, स्याङ्जा एउटा सेन्टर पोइन्ट छ, पाल्पा, स्याङ्जा, गुल्मी, कास्की लगायतका जिल्लाहरूको पनि एउटा सङ्गम स्थल र पर्यटकीय स्थल जुन अहिले स्मार्ट सिटी पनि भन्दैछ, त्यसै कारणले पनि अझ धेरै दर्शकहरू आउने अपेक्षा हामीमा पनि छ, तपाईँहरूमा पनि छ।
हो।
उनीहरूको व्यवस्थित तरिकाबाट जुन तपाईँले भनिसक्नु भएको छ गइँदैछ, तर टिकट दर छ नि, त्यसमा सबैले टिकट लिनुपर्ने अनिवार्यता छ जहाँसम्म मलाई लाग्छ। विद्यार्थी, अपाङ्गता र अन्य न्यून आम्दानी हुने जुन जनताहरू छन् उनीहरूको चाहिँ अझ स्थानीयवासीहरू पनि छन् त्यस्ता, उनीहरूलाई चाहिँ उद्योग वाणिज्य सङ्घले कसरी प्रवेश गराउने सोचिरहेको छ?
यसमा हामीले के गरेका छौँ त भन्दा अहिले हाम्रो खास गरिकन टिकटको कुरा गर्दा दुई प्रकारको टिकट छ हाम्रो। र हामीले चाहिँ जस्तो 12 दिनको हाम्रो कार्यक्रम हुन्छ, हामी त्यहाँ टिकटको दर चाहिँ सामान्य नागरिकको लागि 100 रुपियाँ र विद्यार्थीहरूको लागि चाहिँ 70 रुपियाँ भनेर हामीले भनेका छौँ। तर के छ त भन्दा 12 दिनको हाम्रो कार्यक्रम हुन्छ, अनि मान्छे चाहिँ भित्र पसिसकेपछि फेरि बाहिर निस्केर कुनै काम गरेर फेरि भित्र पस्नुपर्ने खालको पनि स्थिति हुन्छ होइन। त्यो कारणले गर्दा मान्छेहरूलाई चाहिँ समस्या पर्ला, धेरै महँगो पर्ला भन्ने ठानेर हामीले स्थायी पासको व्यवस्था गरेका छौँ। त्यो स्थायी पासको मूल्य चाहिँ जम्मा 500 छ होइन। भनेपछि 12 दिनसम्म जतिपटक भित्र पसेर जतिपटक बाहिर निस्के पनि 500 रुपियाँले चाहिँ 500 रुपियाँको पास दिइसकेपछि त्यो चाहिँ जतिपटक भित्र जान आउन पनि उसलाई रोकटोक हुँदैन। त्यस कारणले गर्दा एउटा हामीले त्यो व्यवस्था गरेका छौँ। त्यो हिसाबले चाहिँ क्यालकुलेसन गर्दाखेरि त 500 इन्टु 12 गर्दा 500 डिभाइड 12 गर्दाखेरि त एकदमै कम पर्छ होइन।
कम पर्छ
नत्र सामान्य हिसाबले चाहिँ हाम्रो 100 र 70 रुपियाँको चाहिँ हाम्रो टिकट दर छ। तपाईँहरूले कुरा उठाउनु भएको छ, अस्ति नै पनि यो विषय उठेको थियो, यो अपाङ्गहरूको लागि के व्यवस्था गर्नुहुन्छ भनेर हाम्रो बैठक चाहिँ बाट चाहिँ केही सकियो भने अपाङ्गहरूलाई निःशुल्क गर्ने अथवा वृद्ध वृद्धाहरूलाई चाहिँ जुन नेपाल सरकारले भत्ता दिइसकेका वृद्ध उहाँहरूलाई चाहिँ निःशुल्क गर्ने कि भन्ने पनि एउटा विषय चाहिँ उठेको छ।
जति पनि हुनुहुन्छ।
हामी छलफल गरेर चाहिँ यसलाई टुङ्ग्याइसकेको छैनौँ। अब चाहिँ सम्भवतः अबको बैठकमा चाहिँ यो विषय आउँछ र हामी त्यहाँ केही चाहिँ छलफल गर्छौँ।
जस आम सर्वसाधारणले यदि टिकट काट्न चाह्यो भने 500 को एउटा स्थायी पास लियो भने 12 दिनसम्म ऊ आवजात गर्न सक्यो
मैले चाहिँ के भन्छु भनेर भन्दा अब यो एक दिन मात्रै गएर पनि महोत्सवमा मान्छेहरू एक दिन गएर आएपछि मेरो भ्याइयो भन्ने पनि हुँदैन।
हुँदैन
अनि त्यहाँ धेरै कुराहरू हुन्छन्, एकै दिन सबै एक्टिभिटीमा सहभागी बन्न पनि सकिँदैन। त्यस कारणले गर्दा त्यो टिकट काटेर दिनदिनै गएर टिकट काटेर लाइनमा बसेर दुःख, मान्छेलाई दुःख पनि हुन्छ होइन।
हो।
त्यो गर्नभन्दा 500 रुपियाँको पास चाहिँ जुन हामी बिक्री वितरणको व्यवस्था हामीले गरिसकेका छौँ, त्यो चाहिँ कार्यालयमा सम्पर्क गरेर त्यो पास लिँदाखेरि एकदमै सजिलो, हाम्रो लागि पनि सजिलो अनि हाम्रा दर्शकहरूको लागि पनि सजिलो हुने भएको हुनाले मैले चाहिँ त्यो लिइदिनका निमित्त मैले सबैलाई अनुरोध गर्छु।
दर्शक महानुभावहरू, हरेक दिन 100 रुपियाँको टिकट काटेर जानुभन्दा स्थायी पास जुन उद्योग वाणिज्य सङ्घले बनाएको छ त्यो काटेर जान सहज हुन्छ भन्ने कुराहरूमा पनि हामी कुराहरू गरिरहेका छौँ। हामी अहिले वालिङ टेलिभिजन एचडीबाट प्रसारण भइरहेको सातौँ वालिङ महोत्सव विशेष कार्यक्रममा छौँ र महोत्सव विशेषमा रहेर बहस गरिरहेका छौँ। अहिले हामीसँग हुनुहुन्छ वालिङ उद्योग वाणिज्य सङ्घका अध्यक्ष शोभाकान्त पौडेल। अहिलेलाई छोटो विश्राम लिन्छौँ, पुनः उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला वालिङ टेलिभिजन।
वालिङ महोत्सवको हुन्छ सबैतिर चर्चा, अर्को पटक के हो के हो अहिले हेर्नै पर्छ, अहिले हेर्नै पर्छ। वालिङको महोत्सव आयो, आउनु है गरौँला रमाइलो।
वालिङ महोत्सव 2075 यही माघ 17 देखि 28 गतेसम्म। स्थान वालिङ खेल मैदान। प्रादेशिक कृषि, पर्यटन, सांस्कृतिक, सूचना प्रविधि एवं औद्योगिक व्यापार मेला फेरि आयो रमाउने बेला। प्रत्येक दुई दुई वर्षमा हुने नेपालकै चर्चित महोत्सव वालिङ महोत्सव याद गर्नुहोस्, यही माघ 17 देखि 28 गतेसम्म वालिङ खेल मैदानमा सहभागी बनौ, भव्यताका साथ सफल पारौं। वालिङ महोत्सवको सफलता नै तपाई हाम्रो सफलता हो। महोत्सवका आकर्षणहरू: अन्तर्राष्ट्रिय माउन्टेन बाइक 100 किलोमिटर पहाडी साइकल यात्रा प्रतियोगिता, कृषि प्रदर्शनी, पर्यटन मेला तथा फोटो प्रदर्शनी, स्थानीय सांस्कृतिक कार्यक्रम तथा वेशभूषा प्रदर्शनी, स्थानीय उत्पादन तथा हस्तकला प्रदर्शनी, बाल उद्यान, हेलिकप्टर यात्रा तथा साहसिक प्याराग्लाइडिङ, आँधी खोलामा निर्मित तालमा डुङ्गा यात्रा, लोक दोहोरी गीत प्रतियोगिता, दैनिक राष्ट्रिय कलाकारहरूको विशेष प्रस्तुति, सूचना प्रविधि तथा शैक्षिक सामग्री एवं पुस्तक प्रदर्शनी। आयोजक वालिङ उद्योग वाणिज्य संघ, वालिङ स्याङ्जा।
कार्यक्रम जीविकाका पाइला, कृषि तथा उत्पादनमूलक कार्यमा क्रियाशील व्यक्ति वा समूहसँगको प्रत्यक्ष अनुभव।
प्रत्येक सोमबार राति 8 बजे हेर्न नभुल्नुहोला। पुनः प्रसारण मङ्गलबार बिहान 8 बजे। तपाई हाम्रै जीवनका यात्रा पनि हुन सक्छन्, मात्र वालिङ टेलिभिजनमा। अवश्य हेर्नुहोस् कार्यक्रम जीविकाका पाइला।
प्रत्येक मानिसका प्रत्येक जिज्ञासा, प्रश्न र उत्तर सहितको साझा थलो।
हाम्रै स्थानीय तथा मौलिक संस्कृतिहरू, प्रतिभावान तथा शुभेच्छुकहरूको प्रत्यक्ष सहभागिता, समय सापेक्ष विषयवस्तु तथा अनुभवी अगुवाहरूसँगको प्रत्यक्ष संवाद, धार्मिक, सामाजिक, राजनीतिक तथा विभिन्न राष्ट्रियताका प्रसङ्ग, स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गतिविधिहरू, आर्थिक विकास, सामाजिक विकास, उत्तरदायित्व, जिम्मेवारी, पारदर्शिता, सुशासन, शिक्षा तथा अन्य सामाजिक सभ्यतासँग साक्षात्कार, कृषि तथा पर्यटनसँग हातेमालो, समग्रमा समाजका सबै पक्षसँग सरोकार। यो हो वालिङ टेलिभिजन, तपाईको संचारको सहयात्री।
दर्शक महानुभावहरू, पुनः स्वागत छ कार्यक्रम सातौँ वालिङ महोत्सव विशेषमा। हामी तपाईहरुसँग सातौँ वालिङ महोत्सव कसरी सञ्चालन हुनेछ, कसरी तयारीहरू कसरी अगाडि बढिरहेको छ भन्ने विषयमा वालिङ टेलिभिजन एचडीबाट कुराकानी गरिरहेका छौँ र सातौँ वालिङ महोत्सव विशेषमा रहेर वालिङ उद्योग वाणिज्य सङ्घका अध्यक्ष तथा महोत्सवका संयोजक शोभाकान्त पौडेलसँग बहस गरिरहेका छौँ। शोभाकान्तजी, हामी जुन जति पनि कुराहरू गऱ्यौँ यी समग्रमा हेर्दाखेरि अन्तर्राष्ट्रिय स्तरको एउटा वालिङ हेर्ने दृष्टिकोण अन्तर्राष्ट्रिय स्तरको रूपमा छाउँदैछ, जहाँ वालिङ स्मार्ट बन्दैछ। अब महोत्सवले गर्दा झन परिचित हुने भइरहेको छ, झन परिचित हुनेछ अब पनि। अब यो प्रचार प्रसार चाहिँ कसरी अगाडि बढाइरहनु भएको छ, कतिको भइरहेको छ?
अब यो प्रचार प्रसारको कुरालाई हामी एकदमै व्यापक रूपमा अगाडि बढाइरहेका छौँ। अहिले हाम्रो नेसनल मिडियाको रूपमा न्युज 24 हाम्रो एउटा अफिसियल मिडियाको रूपमा रहेको छ। त्यसै गरी चाहिँ हाम्रो स्याङ्जा जिल्लाभित्र रहेका टेलिभिजनहरू, रेडियोहरू, यहाँका पत्र पत्रिकाहरू हामीले सबै युज गरेका छौँ। अनि हामी एकदमै खुसी छौँ। वास्तवमा चाहिँ हाम्रो स्याङ्जा जिल्लाभित्र क्रियाशील पत्रकार साथीहरू, यहाँका चाहिँ रेडियो कर्मीहरू, टेलिभिजन कर्मीहरू यो वालिङ उद्योग सङ्घले गरेका हरेक कार्यक्रमहरूमा एकदमै सकारात्मक हिसाबले उहाँहरूले सहयोग गर्नुभएको छ। हामीले 6वटा महोत्सवहरू गर्दै गर्दाखेरि पनि हामीले अत्यन्तै राम्रो साथ सहयोग हामीले प्राप्त गऱ्यौँ। अब यो सूचना र प्रविधि सँगसँगै पछिल्लो समयमा प्रचार प्रसारको एकदमै राम्रो माध्यम भनेका यिनै मिडियाहरू हुन् होइन। र यी मिडियाहरूबाट हामीले राम्रो सहयोग पनि प्राप्त गरेका छौँ र हामीले यो मिडियाहरूको भरपुर प्रयोग गरेर यो महोत्सवलाई चाहिँ व्यापक रूपमा प्रचार प्रसारको रूपमा हामीले गतिविधिहरू अगाडि बढाएका छौँ। हाम्रो उद्देश्य चाहिँ के छ त भन्दा वास्तवमा स्याङ्जा जिल्लाभित्र रहेका हरेक व्यक्तिले चाहिँ वालिङमा महोत्सव हुँदैछ भन्ने कुरा उहाँहरूले थाहा पाउनुपर्छ भन्ने हाम्रो एउटा मान्यता छ। र अर्को कुरा चाहिँ स्याङ्जा जिल्लाभित्र नरहेर स्याङ्जालीहरू जो नेपालका अन्य भूभागमा र विदेशमा पनि हुनुहुन्छ, यो उहाँहरूले पनि थाहा पाउनु पर्छ भन्ने हामीलाई लाग्छ र त्यही अनुसार हामीले प्रचारको व्यवस्था मिलाएका छौँ। किन भन्दा अब स्याङ्जावासीहरू त नजिकै हुनुहुन्छ, उहाँहरू हाम्रो 12 दिनको कार्यक्रम छ, उहाँहरू जसरी पनि उपस्थित बन्नुहुन्छ। यो वालिङ महोत्सवको चाहिँ आकर्षण कस्तो छ त भनेर भन्दा स्याङ्जा जिल्लावासी जो बाहिर हुनुहुन्छ उहाँहरू पनि यो समयलाई मिलाएर चाहिँ स्याङ्जामा आएर त्यो महोत्सव हेर्ने भन्ने उहाँहरूको पनि चाहना हुन्छ। र विदेशमा रहेका साथीहरू पनि सकेसम्म बिदा मिलाएर उहाँहरू चाहिँ एक महिना पछाडि सारेर भयो भने महोत्सवलाई पार्ने अथवा एक महिना अगाडि भए पनि महोत्सवको समयमा चाहिँ आफ्नो बिदा मिलाउने परिपाटी एउटा बनिसकेको छ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ यी मिडियाहरूलाई प्रयोग गरेर चाहिँ सबै स्याङ्जावासीहरूले यो चाहिँ खबर चाहिँ प्राप्त गर्ने गरिकन खबर प्राप्त गर्नलाई असजिलो नहुने गरिकन हामीले प्रचार प्रसारको व्यवस्था मिलाएका छौँ। त्यसै गरी अनलाइन मिडियाहरू पनि हामीले युज गरेका छौँ, हामी सामाजिक सञ्जालहरू पनि हामीले प्रयोग गरेका छौँ र यसरी चाहिँ हाम्रो प्रचार प्रसारको काम चाहिँ व्यापक रूपमा अगाडि बढेको छ। अहिले तपाईँले खास गरिकन स्याङ्जा जिल्लाका जुनसुकै भागमा गए पनि वालिङ महोत्सवको ब्यानरहरू हजुरले देख्नुहुन्छ। हामीले ठाउँ ठाउँमा रोड क्रस ब्यानरहरू राखेका छौँ, हामीले पम्पलेटहरू छापेका छौँ, ब्रोसरहरू बनाएका छौँ, अन्य चाहिँ पर्चाहरू पनि हामीले बनाएका छौँ। यसरी चाहिँ के छ त भन्दा हाम्रो प्रचार प्रसारको काम एकदमै व्यापक रूपमा र सबैले सबैले थाहा पाउने गरिकन प्रचारको कामलाई अगाडि बढाइएको छ।
जस प्रचार प्रसार समिति राखेर पनि तपाईँहरूले प्रचार गरिरहनु भएको छ।
हो
तपाईँले भने जस्तै विदेशबाट स्याङ्जालीहरू मात्र नभएर अन्य जिल्लाहरूका पनि अब वालिङ महोत्सव हेर्नुपर्छ है भन्ने हिसाबले आइरहने क्रम छ, जारी छ।
भन्ने हिसाबले हो।
त्यति मात्र नभएर बाह्य पर्यटकहरू पनि यो क्षेत्रमा यो महोत्सवको लागि भनेर पनि आउने क्रम जारी छ। पर्यटनको हिसाबको कुरा गर्दा यो तपाईँहरूले सम्भावना कति देख्नु भएको छ अन्तर्राष्ट्रिय पर्यटनहरू र अन्य जिल्लाका पर्यटन
अब यो स्याङ्जा जिल्लाको पर्यटनको सन्दर्भमा कुरा गर्दाखेरि त हामी यति खुसी लाग्छ हामीलाई कि हाम्रो स्याङ्जा जिल्ला वास्तवमा चाहिँ एउटा नेपालको पर्यटकीय हिसाबले एकदमै राम्रो गन्तव्य बनेको पोखरा होइन। अनि त्यसै गरेर यो धर्मावलम्बीहरूको हिसाबले पनि एकदमै राम्रो केन्द्र बनेको चाहिँ मुक्तिनाथ हिन्दू धर्मावलम्बीहरूका लागि पूर्वतिर, र यता पश्चिमी साइडमा चाहिँ तपाईँको नेपालकै ठुला दुईवटा व्यापारिक केन्द्रहरू बुटवल र भैरवा होइन। अनि त्यसै गरेर चाहिँ संसारभरिका बौद्धिस्टहरूको केन्द्र बनेको चाहिँ लुम्बिनी, जहाँ कि लुम्बिनीमा पनि एउटा अन्तर्राष्ट्रिय विमानस्थल बन्दैछ र पोखरामा चाहिँ क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ अब दुइटै ठाउँमा चाहिँ विमानस्थल चाहिँ बन्ने क्रम एकदमै तीव्र रूपमा अगाडि बढिरहेको छ। र हामी कुन अर्थमा चाहिँ भाग्यमानी छौँ भनेर भन्दा यी दुइटै सेन्टर, अब एउटा चाहिँ प्रदेश नम्बर जुन गण्डकी प्रदेशको चाहिँ केन्द्र छ पोखरा र अर्को चाहिँ प्रदेश नम्बर 5 को केन्द्र बुटवल छ। अब पर्यटकीय हिसाबले पनि दुईटा अत्यन्तै राम्रा सहरहरूको बिचमा वालिङ परेको छ अनि प्रदेशको हिसाबले पनि दुईटा प्रदेशका केन्द्रहरूको बिचमा वालिङ परेको छ। त्यस कारणले गर्दाखेरि एकदमै राम्रो सम्भावना, यति राम्रो सम्भावना, फेरि यसलाई चाहिँ सिद्धार्थ राजमार्गले ट्याक्कै बिचबाट सिद्धार्थ राजमार्गको बिच भागमा चाहिँ यो पर्छ। त्यस कारणले गर्दा अब हामीले खोजेको, हामी स्याङ्जावासीले, हाम्रो वालिङ उद्योग सङ्घले पनि खोजेको के हो त भनेर भन्दा भोलि यी दुईवटा पर्यटकीय क्षेत्रहरूको विकास हुँदै जाँदाखेरि पोखरा आएको पर्यटक लुम्बिनी जाँदाखेरि यही सडक मार्गको प्रयोग गरोस् र वालिङमा आएर उसले चाहिँ एक दिनको बसाइ कमसेकम पनि अहिले हामी अहिलेको सुरुवातमा हामीले कुरा गर्दाखेरि हामी 2 दिन 3 दिनको 4 दिनको नभनौँ, कमसेकम एक रात चाहिँ वालिङमा बस्ने वातावरण उसलाई बनोस्। लुम्बिनी आएको पर्यटक अथवा बुटोल भैरवबाट आएको यात्री चाहिँ कमसेकम एक दिन वालिङ बसेर अनि पोखरा जाओस्, हाम्रो चाहना भनेको त्यो। अहिलेको सरस्वती चाहिँ पर्यटनको कुरा गर्दा के छ भन्दा पोखरा जाने भनेर विदेशबाट आएको पर्यटक चाहिँ काठमाडौँमा प्लेनबाट झर्छ अनि बस प्रयोग गर्ने एकदमै कम हुन्छन् अनि प्लेनबाट पोखरा आउँछ। पोखरामा 2-3 दिन उहाँको कति दिनको उहाँको बसाइ छ अनि त्यो सकिसकेपछि फेरि प्लेनबाटै काठमाडौँ, काठमाडौँबाट फेरि विदेश। अनि यता लुम्बिनीको पनि त्यही छ कुरा। अब बौद्ध धर्मावलम्बीहरू आउने, काठमाडौँमा आउने, काठमाडौँबाट भैरवा प्लेन एयरपोर्टमा झर्ने अनि लुम्बिनीको दर्शन गर्ने, त्यहाँबाट चाहिँ फेरि प्लेनबाटै फर्कने। यो कुरालाई चिर्नका निमित्त एकदमै राम्रो ठाउँ र एकदमै राम्रो सम्भावना भनेको चाहिँ हाम्रो स्याङ्जा जिल्ला र वालिङ हो। त्यसका लागि हामीले के छ त भन्दा पर्यटकीय स्थलहरूको खोजी गर्ने, त्यसको प्रवर्धन गर्ने, यो सडक सञ्जाल, सडक चाहिँ स्तर उन्नति गर्ने, हाम्रो सडक जुन छ यसको स्तर उन्नति गर्ने, वालिङमा चाहिँ आएका पर्यटकहरू बस्नका निमित्त राम्रा राम्रा होटलहरूको हामीले विकास गर्ने, यहाँ पार्कहरू निर्माण गर्ने, आँधी खोलाको व्यापक रूपमा प्रचार गर्ने र यहाँ भएका पर्यटकीय क्षेत्रहरूको एकदम प्रचार प्रसार गर्दै हामी अगाडि बढ्न जरुरी छ।
विस्तार गर्ने
र यस सन्दर्भमा चाहिँ खास गरिकन स्याङ्जा जिल्लाको अहिले कुरा गर्दा जस्तो कि प्याराग्लाइडिङ हामीले केही समय अगाडि चाहिँ प्याराग्लाइडिङको अन्तर्राष्ट्रिय प्रतियोगिता हामीले सम्पन्न गऱ्यौँ, जुन चाहिँ भिरकोट नगरपालिकाको वार्ड नम्बर 5बाट सुरु गरियो। त्यसलाई फ्लाइट त्यहाँबाट हुन्छ र ल्यान्डिङ चाहिँ हाम्रो वालिङ नगरपालिकाको वडा नम्बर 11 मा हुन्छ। त्यसले पनि एउटा के त भन्दा विश्वलाई विश्व स्तरमा चाहिँ जुन स्याङ्जालाई हेर्ने नजर छ त्यसले चाहिँ परिवर्तन गराउन सफल भएको छ। त्यसै गरी केही साथीहरूले चाहिँ यो आँधी खोला भ्यालीलाई चाहिँ एउटा एभिएसन के अरे जोनको रूपमा विकास गर्नुपर्छ भनेर त्यो खालको कुरा पनि आइरहेको छ।
जुनको रूपमा
र अहिले पछिल्लो समयमा चाहिँ फेरि हाम्रो वालिङ क्षेत्रका केही साथीहरू, खास गरिकन हाम्रो दिङ्कर नेपाल लगायतका केही साथीहरू चाहिँ वालिङलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरको माउन्टेन प्रतियोगिता, माउन्टेन बाइक प्रतियोगिता गर्न सकिन्छ भनेर उहाँहरू एकदमै मेहनतका साथ लागिरहनु भएको छ। र यी एक्टिभिटीले गर्दाखेरि एउटा वालिङको पहिचान चाहिँ अन्तर्राष्ट्रिय स्तरसम्म पनि पुगेको छ। यस अर्थमा चाहिँ वालिङमा चाहिँ पर्यटनको एकदमै राम्रो सम्भावना छ। जति हामीले गर्नु पर्ने थियो त्यो चाहिँ बरु हामीले सकेका छैनौँ। अब हामीले
जति पनि बाह्य पर्यटकहरू आउँछन् यहाँ आइसके पछाडि अहिले गुनासोहरू पनि हुन्छ कि जुन बस्नको लागि राम्रो व्यवस्था अहिलेसम्म भएको यो महोत्सवको अवधिभर तपाईँहरूले व्यवस्था केही गर्नुभएको छ? तपाईँहरूको लिङ्कबाट आएका अथवा भनौँ कसैले तपाईँहरूलाई खोज्न चाह्यो अथवा सल्लाह लिन चाह्यो भने तपाईँहरूले केही व्यवस्था गर्नुभएको छ त्यस्तो?
त्यसको पनि हामीले व्यवस्थापन गरेका छौँ। अहिले यो हाम्रो पर्यटनको कुरा गर्दाखेरि हाम्रो अर्को छोड्नै नहुने पाटो भनेको यो होमस्टेको कुरा छ। अनि पछिल्लो समयमा धेरै राम्रा राम्रा होमस्टेहरू हाम्रो खास गरिकन वालिङ क्षेत्र होइन स्याङ्जा जिल्लामा विकास भएको छ। र अब नेपालको सन्दर्भमा चाहिँ यो के अरे होमस्टेको कुरा गर्दाखेरि अब स्याङ्जा जिल्ला नै यसबाटै यसको चाहिँ सुरुवात भएको हो, दरौँ सिरबारीबाट होइन। र हामी चाहिँ यो महोत्सव अवधिभरमा हाम्रा आन्तरिक तथा बाह्य पर्यटकहरू कोही आउनुभयो र हामी पर्यटकीय स्थलहरूमा जान चाहन्छौँ भन्नुभयो भने हामी त्यो होमस्टेहरूसँग कोअर्डिनेसन गरेर त्यहाँ गएर बस्ने व्यवस्थापन पनि हामी मिलाउँछौँ। र वालिङमा आएका कुनै पनि पर्यटकलाई महोत्सव अवधिभर बस्न चाहिँ अप्ठ्यारो हुँदैन। हामी यहाँका होटल व्यवसायीहरूसँग कोअर्डिनेसन गरेर अनि हामी महँगो पनि पार्दैनौँ होइन। महोत्सव अवधिभर सकिन्छ भने एकदमै सामान्य दर रेटमा चाहिँ लिने व्यवस्थाका निमित्त हामी होटल व्यवसायीहरूसँग पनि धेरै पटक छलफल गरिसकेका छौँ। र अहिले पछिल्लो समयमा के हो त भनेर भन्दा हामीलाई अर्को एउटा खुसीको कुरा, वालिङमा चाहिँ होटल व्यवसायीहरूको सङ्ख्या बढ्दो छ, राम्रा राम्रा होटल व्यवसायहरू बढ्नु भएको छ। र पर्यटनलाई चाहिँ वास्तवमा स्थायी रूप दिने हो भने त्यो एउटा पहिलो पक्ष हुन्छ कि मान्छे गइसकेपछि उसले सबभन्दा पहिला खाना र बस्नको कुरा हेर्छ।
सत्कार।
खाना र बस्नको र सत्कारको कुरालाई हामीले राम्रोसँग मेन्टेन गर्न सकियो भने त्यसले चाहिँ पर्यटन प्रवर्धनमा केही न केही टेवा पुर्याउँछ। त्यस कारणले गर्दा एउटा त्यो पाटो छ। र अर्को महोत्सवमा तपाईँले के गर्नुभएको छ त भन्ने सन्दर्भमा हामीले विगतमा हाम्रा पर्यटकीय क्षेत्रहरूको फोटो प्रदर्शनी गर्ने काम गर्थ्यौँ, पर्यटन मेला गर्ने, फोटो प्रदर्शनी गर्ने भनेर भन्थ्यौँ हामीले। र अहिले यसलाई थोरै भिन्न रूप चाहिँ हामीले के गरेका छौँ भन्दा त्यसमा पनि प्रतियोगिता गरेका छौँ अहिले हामीले। त्यस कारणले गर्दाखेरि धेरै साथीहरू चाहिँ त्यो प्रतियोगितामा भाग लिने, राम्रो राम्रो फोटोहरू हाम्रो पर्यटकीय क्षेत्रहरूको र अन्य फोटोहरू पनि ल्याएर त्यहाँ प्रतियोगितामा भाग लिने खालको चाहिँ व्यवस्थापन हामीले गरेका छौँ। त्यस कारणले गर्दा मैले त के देख्छु भने हाम्रो वास्तवमा यो स्याङ्जा जिल्लाको पर्यटकीय हिसाबले चाहिँ एकदमै राम्रो सम्भावना छ, हामीले धेरै गर्न बाँकी छ।
अब स्थानीय निकायको कुरा गरौँ। वालिङ नगरपालिका त उद्योग वाणिज्य सङ्घसँगै नै आबद्ध भएर आयोजक नै छ अहिले।
हजुर,
स्थानीयवासीको साथ सहभागिता र साथमा म जोड्न चाहन्छु कि वालिङ सँगसँगै अन्य नगरपालिकाहरू छन्, वालिङ जे स्याङ्जा जिल्लाभित्रै 11वटा गाउँपालिका नगरपालिकाहरू छन्, उनीहरूको साथ सहयोग चाहिँ कस्तो छ?
अनि एकदमै राम्रो घनिष्ठ सम्बन्ध हाम्रो छ। वास्तवमा के छ त भन्दा अब निजी क्षेत्रलाई चाहिँ अहिले हेर्ने दृष्टिकोण नेपाल सरकारले पनि अलि फराकिलो बनाएको छ। अनि अब हाम्रो चाहिँ संविधानमा नै तीन खम्बे अर्थनीति भनेर सरकारी, निजी र सहकारी भन्ने खालको चाहिँ नीति नै नेपाल सरकारले संविधानमा नै त्यो व्यवस्था भइसकेको छ होइन। त्यस कारणले गर्दा जस्तो वालिङ नगरपालिकासँगको कुरा गर्नुहुन्छ भने अहिले महोत्सवको आयोजकको रूपमा वालिङ नगरपालिका रहनु भएको छ। हामी अरू गतिविधिहरूमा पनि एकदमै सहकार्य गर्छौँ होइन। अनि स्थानीय निकायहरूसँग हाम्रो राम्रो सम्बन्ध छ र छिमेकी नगरपालिकाहरूसँग पनि राम्रो छ। अब जिल्ला समन्वय समितिसँग पनि हाम्रो सहकार्य छ, उहाँहरूबाट पनि हामीलाई राम्रो सम्बन्ध छ। त्यसै गरेर चाहिँ के भन्नु अर्को
स्थानीयवासीहरू
स्थानीयवासीहरूको सन्दर्भमा त मैले अघि नै पनि कुराकानी गरिसकेँ। यति राम्रो सम्बन्ध उद्योग वाणिज्य सङ्घको छ कि जस्तो हामीले अस्ति मात्रै वालिङ क्षेत्रभित्र रहेका आमा समूहहरूको एउटा भेला हामीले वालिङ उद्योग वाणिज्य सङ्घमा आयोजना गरेका थियौँ। वास्तवमा अहिले वालिङ नगरपालिकामा 200वटा आमा समूहहरू हुनुहुँदैछ। त्यसमा चाहिँ हाम्रो करिब करिब 150भन्दा माथिका आमा समूहहरूको त्यसमा उपस्थिति रहेको थियो, सक्रिय सहभागिता रहेको थियो। र उहाँहरूको छलफलबाट यति राम्रो कुरा आएको छ कि यो महोत्सव हाम्रो हो, यो महोत्सवलाई सफल बनाउनका निमित्त माघको 17 गते चाहिँ हामी आफ्नो ठाउँबाट हाम्रो चाहिँ वेशभूषासहित हाम्रो ब्यानरसहित चाहिँ हामी चाहिँ र्यालीमा सहभागी बन्छौँ भन्ने खालको चाहिँ कुराहरू प्रतिबद्धता उहाँहरूले व्यक्त गर्नुभएको छ आमा समूहहरूले।
जस उहाँहरूको छ, राम्रो छ।
अनि हिजो चाहिँ हामीले वालिङभित्र क्रियाशील राजनीतिक दलदेखि लिएर अन्य हाम्रा सल्लाहकारहरूसँगको एउटा मिटिङ राखेका थियौँ, त्यहाँ पनि सबैले कमिटमेन्ट जनाउनु भएको छ। अब महोत्सव अझै राम्रो बनाउन पाए हुन्थ्यो, हामीले के अरे हामीले आयोजना गरेको महोत्सव अझै राम्रो बनाउन पाए हुन्थ्यो भन्ने हिसाबले केही केही सल्लाह सुझावहरू आउने कुरा एकदम स्वाभाविक छन् होइन। त्योभन्दा बाहेकको चाहिँ त्यस्तो असहयोग हुने, सहभागिता नहुने भन्ने यस्तो केही पनि हुँदैन। सबैको स्थानीय सरकार, राजनीतिक दल, आमा समूह, युवा क्लब, सामाजिक सङ्घ संस्था होइन, ब्याङ्क तथा वित्तीय संस्थाहरू सबैको चाहिँ हामीलाई साथ छ।
र सबैको साथले चाहिँ हामी अगाडि बढ्ने हो।
तपाईँले भनेको यी सबै क्लब, आमा समूह लगायतलाई व्यवस्थित गर्नको लागि र उनीहरूलाई सहकार्य गर्नको लागि अहिले वाणिज्य सङ्घले महोत्सवको लागि कतिवटा समिति अथवा के कसरी अगाडि बढायो?
हामीले 31वटा उपसमितिहरू गठन गरेका छौँ। त्यसमा चाहिँ हाम्रो आमा समूहहरू भनौँ महिला समन्वय समिति भन्ने एउटा समिति छ, अनि युवा परिचालनको लागि युवा परिचालन समिति भन्ने छ, हाम्रो चाहिँ के अरे सुरक्षा समिति भन्ने अर्को एउटा छ होइन। यसरी हाम्रा विभिन्न खालका 31वटा उपसमितिहरू छन्। अनि हाम्रो र्याली झाँकीको लागि चाहिँ सोमबहादुर गुरुङको संयोजकत्वमा अर्को एउटा हाम्रो उपसमिति छ। र यो सबै उपसमितिले आफ्नो जिम्मामा जुन जुन काम परेको छ त्यसलाई चाहिँ व्यवस्थित गर्नुहुन्छ। त्यस कारणले गर्दा यो हाम्रो यो सातौँ वालिङ महोत्सवमा हुने हाम्रा र्याली झ्याँकीदेखि लिएर हाम्रा आमा समूहहरूको व्यवस्थापन, युवा क्लबहरूको व्यवस्थापन, स्वयंसेवकको व्यवस्थापन, सुरक्षाको व्यवस्थापन होइन, यी कुनै पनि कुरामा समस्या हुँदैन। उहाँहरू एकदम एक्टिभली काम गरिरहनु भएको छ, कामलाई अगाडि बढाइरहनु भएको छ।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। अहिलेसम्म जुन छवटा महोत्सव भयो त्यसबाट उद्योग वाणिज्य सङ्घले के गर्यो, वालिङ उद्योग वाणिज्य सङ्घले के गर्यो भन्दा आफ्नै सिटी हल बनाएको छ, सचिवालय समेत बनाएको छ। अब सातौँ महोत्सव हुँदैछ, यतिले मात्रै सीमित त नहोला। यसको जुन आम्दानी हुन्छ, जुन बचत हुन्छ, त्यसको पारदर्शिताको लागि तपाईँहरू के गर्दै हुनुहुन्छ, कसरी गर्नुहुन्छ?
अब यो के छ भनेर भन्नुहोला भने वास्तवमा अब यो महोत्सवलाई चाहिँ आर्थिक रूपमा चाहिँ के के आम्दानी गर्यो उद्योग सङ्घले भनेर जोड्ने पाटो भनेको चाहिँ यो अलिक गौण पाटो हो। त्यसमा आर्थिक आम्दानीको पाटो पनि पक्कै जोडिन्छ, पारदर्शिताको कुरा पनि जोडिन्छ।
अझ मैले यसलाई यसरी जोड्न चाहेँ कि वा नेपालमै चितवन महोत्सव पछाडि पोखरा लेखनाथ र त्यस पछाडि वालिङ महोत्सव भनेर पनि जोडिरहेको छ कहीँ कहीँ।
हजुर हजुर हो, हामीले चाहिँ के हो त भनेर भन्दा यो महोत्सव 2063 सालबाट हामीले सुरुवात गरिसकेपछि सबभन्दा पहिलो कुरो त हामीले वालिङलाई नेपाल र नेपालभन्दा बाहिर पनि नेपाल यो वालिङलाई चिनाउने कुरामा हामी सफल भयौँ भन्ने हामीलाई लाग्छ। हामी त्यो अहिले पनि त्यो प्रयत्न गरिरहेका छौँ। दोस्रो कुरो, हामीले यहाँका उद्योगिक व्यवसायहरूलाई प्रतिस्पर्धी गराउने कुरामा हामीले सफलता मिलेको छ भन्ने हामीलाई लागेको छ। हाम्रा सम्भावना र चुनौतीहरूको खोजी गर्ने कुरामा चाहिँ महोत्सवले एउटा हामीलाई सहयोग गरेको छ भन्ने हामीलाई लागेको छ। हामीले हाम्रो महोत्सवमा मैले अघि नै पनि जोडिसकेको छु, हामीले राष्ट्रिय स्तरका व्यक्तित्वहरू पनि ल्याउने छलफल गर्ने भएको कारणले गर्दाखेरि त्यहाँबाट चाहिँ हाम्रो समस्याहरू अथवा हाम्रा सम्भावनाहरूको विषयमा राष्ट्रिय स्तरमा नै त्यो कुराहरू पुर्याउन पनि हामी सफल भएका छौँ भन्ने पनि हामीलाई लाग्छ। यसरी के छ त भन्दा गौण रूपमा धेरै कुराहरू वालिङ महोत्सवको आयोजना गरेर धेरै कुराहरू वालिङले प्राप्त गर्न सफल भएको छ भन्ने हामीलाई लाग्छ। र त्यो सँगसँगै तपाईँले भनेकै कुरा, त्यो सँगसँगै आर्थिक पाटो पनि एउटा पाटो हो होइन। हामी चाहिँ के चाहन्छौँ त भन्दा वालिङ महोत्सवको आयोजना गर्दै गर्दाखेरि यसको हिसाब किताब एकदमै पारदर्शी बनोस्, यसको चाहिँ यसले आम्दानी गरेको रकम सही ठाउँमा यसको सदुपयोग होस् भन्ने, लगानी होस् भन्ने कुरामा हामी एकदमै सचेत छौँ।
लगानी होस्,
र विगतका महोत्सवहरूबाट हामीले पाठ सिकेर अहिलेको हिसाब किताबलाई पारदर्शी बनाउनका निमित्त हाम्रो कोषाध्यक्षको संयोजकत्वमा एउटा टिम गठन भइसकेको छ। उहाँ 7 जनाको उहाँहरूको टिम छ। उहाँहरूले यो आर्थिक भनौँ न खर्च र आम्दानीलाई कसरी व्यवस्थित गर्ने भनेर उहाँहरू लागिरहनु भएको छ। र मैले उहाँहरूसँग बसेर कुराकानी गरेको थिएँ। जतिवटा हाम्रो उपसमिति बनेको छ, खर्च हुने त तिनै उपसमितिमाबाट हो। अनि 31वटा उपसमिति छ, 31वटै उपसमितिको चाहिँ हामी के फाइलहरू खडा गरेर होइन, अनि त्यो चाहिँ कामलाई हामीले अगाडि बढाएका छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो अनावश्यक खर्च हामीले एकदमै रोक्छौँ र आम्दानी गरेको रकम को हामी एकदम छिटोभन्दा छिटो चाहिँ पत्रकार सम्मेलन मार्फत हामी सबै वालिङवासीलाई हामीले यति आम्दानी गऱ्यौँ, यति खर्च गऱ्यौँ र बचत यति गऱ्यौँ भनेर हामी त्यसलाई सार्वजनिक गर्छौँ। किनभने यो महोत्सव भनेको उद्योग संघ आयोजक बने पनि, वालिङ नगरपालिका हाम्रो आयोजक भए पनि यो सबै वालिङवासीको। त्यस कारणले गर्दाखेरि त्यहाँ सहभागी भएका सबै साथीहरूले, सबै वालिङवासीहरूले चाहिँ महोत्सव गर्दै गर्दाखेरि चाहिँ कति आम्दानी गर्यो, कति खर्च गर्यो र कति बचाउन सफल भयो भन्ने कुरा उहाँहरूले जान्न पाउनुपर्छ।
जान्न पाउने अधिकार।
र त्यो सँगसँगै आम्दानी भएको रकम केमा खर्च गर्ने भन्ने, कसरी खर्च गर्नुहुन्छ भन्नुभएको तपाईँले। यो आम्दानी हामीले के गर्छौँ भन्दाखेरि प्रति टिकटबाट रु 5 दरले चाहिँ हाम्रो वालिङ उद्योग सङ्घमा एउटा व्यवसाय हितकोष भन्ने छ। हामी त्यो हितकोषमा चाहिँ एउटा टिकटको 5 रुपियाँको दरले त्यसमा हामीले जम्मा गर्छौँ। त्यो रकम चाहिँ भोलि गएर कुनै उद्योगिक व्यवसायलाई कुनै खालको दुर्घटना पर्यो, भवितव्य पर्यो भने अनि त्यो घटनाको प्रकृति हेरेर, क्षतिको प्रकृति हेरेर हामी उद्योग सङ्घको तर्फबाट के सहयोग गर्न सक्छौँ, हामी त्यो कोषबाट हामीले खर्च गर्छौँ। त्यसै गरेर प्रति टिकट 1 रुपियाँको दरले हामी चाहिँ यो खेल मैदानको संरक्षणका निमित्त, वास्तवमा हाम्रो आकर्षणको रूपमा हाम्रो वालिङ खेल मैदान रहेको छ। अहिले यो खेल मैदान हुन्थेन भने हामी ठुल्ठुला कार्यक्रमहरू गर्नलाई वालिङमा ठाउँको पनि अभाव हुन्थ्यो। अनि यसको चाहिँ राम्रोसँग संरक्षण गर्नुपर्छ भन्ने कुरामा हामी वालिङ उद्योग वाणिज्य सङ्घको टिम हामी एकदमै सचेत छौँ। अहिले हामीले वालिङ उद्योग वाणिज्य सङ्घको तर्फबाट त्यहाँ एउटा स्वागत गेट, थाई खालको एउटा स्वागत गेट हामीले निर्माण गर्दैछौँ।
निर्माण
त्यो लगभग लगभग अन्तिम चरणमा त्यो पुगिसकेको छ। हामी त्यो खेल मैदानको संरक्षणका निमित्त हामी रु 1 प्रति टिकट हामीले खर्च गर्छौँ र अरू बचेको रकम तपाईँले भन्नुभएको छ हाम्रो सचिवालय पनि छ, बहुउद्देशीय सामुदायिक सभा हल पनि छ भनेर भन्नुभएको छ। हाम्रो बहुउद्देशीय सामुदायिक सभा हलको अगाडिपट्टिको साइडमा हामीले अलि अलि व्यवस्थित सचिवालय बनाउने कामको हामीले सुरुवात गरिसकेका छौँ। त्यसको चाहिँ 2 तला ढलान भइसकेको छ र अझै 1 तला ढलान, त्योभन्दा माथि चाहिँ हामी ट्रस्ट राख्ने हाम्रो चाहिँ योजना छ। अनि हामी केही रकम चाहिँ त्यो भवनलाई पुरा गर्ने कुरामा खर्च गर्छौँ र बाँकी रहेको रकम चाहिँ हामी व्यवसायको क्षमता अभिवृद्धि गर्नका निमित्त नै हामी खर्च गर्छौँ। व्यावसायिक क्षेत्रकै मा चाहिँ हामी चाहिँ खर्च गर्ने हाम्रो योजना छ र यो एकदमै पारदर्शी हुन्छ, सबैले बुझ्न सकिने गरिकन हामी हिसाब किताब राख्छौँ र हामी यसलाई पारदर्शी हिसाबबाट हामी पत्रकार सम्मेलन मार्फत चाहिँ हामी यसलाई सबै वालिङवासीलाई जानकारी गराउँछौँ।
हामीलाई तपाईँ आउने कुरा हामीले केही समय अगाडि लगभग छोटो समयमा पनि हामीले फेसबुकमा जानकारी गराएका थियौँ कि हामीसँग वालिङ उद्योग वाणिज्य सङ्घका अध्यक्ष अथवा महोत्सवका संयोजक आउनुहुन्छ, तपाईँहरूका केही प्रतिक्रिया छन् भने राखिदिनु होला भनेर हामीले फेसबुकमा स्ट्याटस हालेका थियौँ। हाम्रो फेसबुकमा त्यही स्ट्याटसमा कमेन्ट गर्दै हामीलाई एउटा प्रश्न आएको छ तपाईँलाई, खेल मैदानको प्रयोगसँगै महोत्सव प्रस्ताव खेल मैदानको उचित सरसफाइ र व्यवस्थापन गर्नु अनि खेल प्रतियोगिता सञ्चालनमा उद्योग वाणिज्य सङ्घको सहकार्य रहोस् भन्ने विषय राख्न चाहेँ भनेर हामीलाई भीमप्रसाद पङ्गेनीले प्रश्न राख्नु भएको छ।
ए हजुर, भीम सर चाहिँ यो खेल क्षेत्रमा एकदमै चासो दिनुहुन्छ उहाँले। मलाई लाग्छ उहाँ चाहिँ हाम्रो यो वालिङ युवा क्लबको सचिव पनि हुनुहुन्छ। अनि त्यो खेल मैदानको अहिले संरक्षण गर्ने काम चाहिँ वालिङ युवा क्लबले गरेको छ। यस अर्थमा चाहिँ भीम सरले एकदमै चासो दिनुभएको छ। मलाई क्वेसन राख्नुभएको छ, सरलाई म धन्यवाद दिन चाहन्छु। वास्तवमा के हो त भनेर भन्दा हामी स्मार्ट सिटीको कुरा गरिरहेका छौँ, अनि हामी चाहिँ सफा सहरको कुराकानी गरिरहेका छौँ होइन। हामी वालिङलाई चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्म चिनाउने कुरा गरिरहेका छौँ। ती विविध पाटोको बिचमा चाहिँ यो खेल क्षेत्र पनि एउटा पाटोको रूपमा रहन्छ र भीम सर लगायत वालिङ युवा क्लबले पनि बेला बेलामा विभिन्न खालका खेलकुदहरू आयोजना गरेको होइन हामीलाई चाहिँ थाहा छ। हामीले उहाँहरूलाई सहयोग पनि गरेका छौँ। र अहिले सरले क्वेसन उठाउनु भएको छ त्यहाँ खेल मैदानको सरसफाइ र संरक्षण भनेर।
व्यवस्थापन
हामी अब भीम सरलाई थाहा छ, हामीले यो खेल मैदानको सरसफाइका निमित्त वालिङ उद्योग सङ्घले धेरै पटक चाहिँ पहिला पनि यो सरसफाइ कार्यक्रममा हामीले राखेका थियौँ। खास गरिकन सरको चाहिँ क्वेसन महोत्सव सम्पन्न गरिसकेपछि त्यहाँ फोहोर हुन्छ, त्यसलाई चाहिँ व्यवस्थापनको कुरासँग जोडिएको होला, पक्का पनि जोडिएको होला।
उचित सरसफाइ होस्।
म चाहिँ सरसँग चाहिँ के प्रतिबद्धता व्यक्त गर्छु भने हामी महोत्सव सकिसकेपछि हामी खेल मैदानलाई चाहिँ पूर्ण रूपमा सफा बनाएर अनि हामी चाहिँ छोड्छौँ। हामी त्यसलाई अस्तव्यस्त हुन दिँदैनौँ, किनकि त्यो खेल मैदान हाम्रो गहना हो, हामी सबैको सम्पत्ति हो।
यस
त्यसको उचित संरक्षण गर्न एकदम आवश्यक छ। धेरै निर्माणका कामहरू पनि अहिले भइरहेका छन्, त्यहाँ वाल लाउने काम भएको छ, खेल आदि खोलातिरबाट चाहिँ जालीहरू लगाउने काम पनि भएको छ। र खेलकुद क्षेत्रको विकासका निमित्त हामी तपाईँहरूसँग सहकार्य गरेर अब के गर्नुपर्छ खेलकुद क्षेत्रको विकासका निमित्त तपाईँहरूबाट पनि योजनाहरू आओस् होइन, हामी तपाईँहरूसँग सहकार्य गरेर अगाडि बढ्न तयार छौँ।
जे होस्, भीमजीको प्रश्नलाई मलाई लाग्छ उहाँले जवाफ पाउनुभयो। मैले तपाईँलाई छोटकरीमा एउटा प्रश्न सोध्न चाहेँ। लाखौँ दर्शकहरू त्यो महोत्सव अवधिमा हुन्छन् र स्याङ्जा अहिले केन्द्रबिन्दु बनेको छ, अन्तर्राष्ट्रिय स्तरकै स्मार्ट सिटीले अथवा यहाँको प्रचारले गर्दा एउटा केन्द्रबिन्दु बनेको छ। महोत्सवको अवधिलाई अब केही वर्ष पछाडिका महोत्सवलाई त्यो खेल मैदान साँगुरो छोटो अथवा त्यस्तो अवस्था आउला जस्तो लाग्छ, तपाईँलाई के लाग्छ, के कसरी सोचिरहनु भएको छ, त्यसले व्यवस्थापन गर्नु सहज हुन्छ छोटकरीमा?
होइन, यो के भइरहेछ भने हामी 63 सालबाट हामी 5वटा महोत्सव चाहिँ हामीले यो खेल मैदानकै परिसरभित्रै हामी गर्न सक्यौँ। तर छैटौँ वालिङ महोत्सवसम्म आइपुग्दाखेरि दर्शकहरूको चाहिँ अझै नयाँ नयाँ इभेन्टहरू यसमा थपिदियो हुन्थ्यो भन्ने खालको मागहरू बढ्यो होइन। जस्तो भलिबल युवाहरूको लागि के त भन्दा भलिबल प्रतियोगिताको कुरा आयो, अनि त्यसपछि आएर यो हेलिकप्टर यात्राको कुरा पनि सँगसँगै जोडियो होइन।
भलिबल
यो कुराले गर्दाखेरि के भयो त भन्दाखेरि त्यो स्पेस चाहिँ हामीलाई कम भयो। र अनि जुन हाम्रो स्टलको सङ्ख्या थियो, हामी सुरुमा त जम्मा 150 स्टलबाट हामीले सुरु गरेका थियौँ र अहिले आएर हाम्रो चाहिँ अब 350 स्टल पनि हाम्रो पुग्दैन। अब हामीसँग स्पेस अझै हुन्थ्यो भने हामी त्यो स्टलको सङ्ख्या बढाउनु पनि सकिन्थ्यो, तर हामी अब त्यो स्पेस चाहिँ कम भएको कारणले गर्दा त्योभन्दा बढाउन सक्ने स्थितिमा हामी छैनौँ।
तपाईँले भनेको कुरा निश्चित रूपमै भोलिको दिनमा त्यो अभाव चाहिँ खड्किन सक्छ। त्यस कारणले गर्दा अब यो दीर्घ अब के छ त भन्दा अब यही खेलकुद खेल मैदानलाई चाहिँ राम्रोसँग संरक्षण गर्दै वरिपरिका जग्गाहरू चाहिँ हामीले किन्न सकिने खालको वातावरण वालिङ नगरपालिका, उद्योग वाणिज्य सङ्घ अथवा नेपाल सरकार मार्फतै पनि कतैबाट सकिने हो भनेदेखि चाहिँ त्यो प्रक्रिया अगाडि बढाउनुपर्छ र खेल मैदानलाई अलिक विशाल बनाउनुपर्छ भन्ने लाग्छ मलाई।
दीर्घकालीन केही सोच छ कि भन्ने मेरो प्रश्न हो।
नभए अब विकल्पको रूपमा हामीले अन्त सोच्नै पर्ने हुन्छ। यो यतापट्टिको जुन जमिन छ त्यो चाहिँ जमिन प्रयोग गर्न चाहिँ पाइएन भनेदेखि खेल मैदान सानो हुन पनि सक्छ।
अब अन्तिममा मैले सोध्नै बिर्सेका र भन्नै पर्ने महोत्सवको अवधिभर लगायत उद्योग वाणिज्य सङ्घले केही भन्नै पर्ने केही कुराहरू छन् भने बताइदिनु
हजुर। अब मैले अन्तमा चाहिँ हाम्रो यो लोकप्रिय टेलिभिजन वालिङ टेलिभिजन जो चाहिँ एउटा एकदम प्रविधिको उच्च प्रविधिको प्रयोग गर्दै अगाडि बढिरहेको छ र अहिले चाहिँ यसले आफूलाई नेपालभरि नै एउटा आफ्ना कार्यक्रमहरू प्रसारण गर्न सक्ने हैसियतमा पुगेको छ। मैले सुरुमा पनि शुभकामना दिएको छु। आज चाहिँ म यो एचडी प्रविधिमा गइसकेपछिको पहिलो यो कार्यक्रममा पहिलो कार्यक्रममा चाहिँ म सहभागी बन्ने एउटा अवसर मैले प्राप्त गरेको छु।
गेस्टको रूपमा।
अब यस अर्थमा चाहिँ यो वालिङ टेलिभिजन हामी वालिङवासीहरूले पनि टेलिभिजन सञ्चालन गरेर देशभरि चाहिँ हाम्रा कार्यक्रमहरू प्रसारण गर्न सकिन्छ भन्ने कुराको एउटा पुष्टि यसले गरेको छ। यसले अब थप प्रविधिहरूको प्रयोग गर्दै एउटा नेसनल मिडियाहरूको हाइटसम्म यसले जान सफल होस्, मैले त्यो कुरा फेरि पनि शुभकामना दिन चाहन्छु। र यो टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय श्रोताहरू अथवा दर्शकहरूलाई चाहिँ मैले के अनुरोध गर्न चाहन्छु भने हामी यति बेला वालिङ उद्योग वाणिज्य सङ्घको परिवार हाम्रो गौरव हाम्रो शान वालिङ महोत्सव हाम्रो पहिचान भन्ने मूल नाराका साथ जुन 2063 सालबाट हामीले सुरु गरेका थियौँ र आजको मितिसम्म आइपुग्दाखेरि तपाईँ हामीको एउटा पर्वको रूपमा यो विकास भइसकेको छ।
धन्यवाद छ।
एउटा चाहिँ तपाईँ हाम्रो गौरव र शानसँग यो कुरा जोडिएको छ। हामी त्यसको चाहिँ एउटा अन्तिम तयारीमा हामीहरू जुटिरहेका छौँ। त्यस कारणले गर्दा यो 17 देखि 28 गतेसम्म यहाँहरू सबैजनालाई मैले चुले निम्ता गर्न चाहन्छु। तपाईँहरू हाम्रो महोत्सव स्थलमा एकपटक अवश्य पनि टेकिदिनु हुनका निमित्त मैले अनुरोध गर्छु। हामी हाम्रा के अरे महोत्सव अवलोकनकर्ताहरूलाई हरेक हिसाबले सजिलो हुने गरिकन एउटा बालकदेखि एउटा वृद्धसम्मका लागि हामीले विभिन्न खालका कार्यक्रमहरू हामीले त्यहाँ ल्याएका छौँ। चाहे कृषिसँग होस्, चाहे पर्यटनसँग होस्, चाहे खेलकुदसँग होस्, चाहे चाहिँ डान्सिङ प्रतियोगिता होस्, चाहे लोकदोहोरी गीत प्रतियोगिता होस्, चाहे राष्ट्रिय स्तरका कलाकारहरूको प्रस्तुतिको कुरा होस्, चाहे चाहिँ हाम्रा महिला दिदीबहिनीहरूका लागि रतौली गीत प्रतियोगिता होस्, यी धेरै धेरै विषयहरू हामीले त्यहाँ चाहिँ समेटेका छौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरू आएर हामीलाई चाहिँ हौसला दिएर यो महोत्सवलाई सफल बनाउने कुरामा सहयोग गरिदिनका निमित्त मैले सबैलाई चाहिँ हार्दिक अनुरोध र हार्दिक निम्ता चाहिँ मैले गर्न चाहन्छु।
हस्, धन्यवाद छ यहाँलाई।
हस्, अब तपाईँ वालिङ टेलिभिजन लगायत, अब तपाईँ लगायत वालिङ टेलिभिजनको चाहिँ सिङ्गो परिवारलाई पनि मेरो तर्फबाट हार्दिक धन्यवाद।
दर्शक महानुभावहरू, हाम्रो गौरव हाम्रो शान, वालिङ महोत्सव हाम्रो पहिचान भन्ने मूल नाराका साथ यही माघ 17 गतेदेखि 28 गतेसम्म हुन गइरहेको गण्डकी प्रदेश स्तरीय सातौँ वालिङ महोत्सव विशेषमा रहेर कुराकानी गर्दै थियौँ हामी। हामीसँग हुनुहुन्थ्यो सातौँ वालिङ महोत्सवका संयोजक तथा वालिङ उद्योग वाणिज्य सङ्घका अध्यक्ष शोभाकान्त पौडेल। हामी आजदेखि निरन्तर रूपमा यही माघ 28 गतेसम्म वालिङ महोत्सव, सातौँ वालिङ महोत्सव विशेषमा रहेर कुराकानी गर्नेछौँ। हरेक दिन, प्रत्येक दिन साँझ 6 बजेबाट तपाईँहरूको बिचमा हामी आउनेछौँ। वालिङ महोत्सवले अहिले अन्तर्राष्ट्रिय स्तरमा नै ख्याति कमाउन सफल बनिसकेको छ र वालिङ आफैमा एउटा स्मार्ट बन्दै गएको छ। यो अवधिमा वालिङ महोत्सवले कस्तो तयारी गरिरहेको छ, कसरी अगाडि बढिरहेको छ, अन्य महोत्सवहरूभन्दा वालिङ पृथक कसरी हुँदैछ भन्ने विषयमा हामी हरेक दिन छलफल गर्नेछौँ आजबाट र हरेक साँझ 6 बजे तपाईँहरूले हेर्न सक्नुहुनेछ भन्दै सातौँ वालिङ महोत्सव विशेष कार्यक्रम आजलाई यति नै। भोलि साँझ 6 बजे वालिङ उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष पुण्यप्रसाद अर्यालको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म निर्भीक नारायण लगायत सम्पूर्ण वालिङ युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला वालिङ टेलिभिजन HD। नमस्कार।
हाम्रै स्थानीय तथा मौलिक संस्कृतिहरू, प्रतिभावान तथा शुभेच्छुकहरूको प्रत्यक्ष सहभागिता, समय सापेक्ष विषयवस्तु तथा अनुभवी अगुवाहरूसँगको प्रत्यक्ष संवाद, धार्मिक, सामाजिक, राजनीतिक तथा विभिन्न राष्ट्रियताका प्रसङ्ग, स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गतिविधिहरू, आर्थिक विकास, सामाजिक विकास, उत्तरदायित्व, जिम्मेवारी, पारदर्शिता, सुशासन, शिक्षा तथा अन्य सामाजिक सभ्यतासँग साक्षात्कार, कृषि तथा पर्यटनसँग हातेमालो, समग्रमा समाजका सबै पक्षसँग सरोकार। यो हो वालिङ टेलिभिजन, तपाईको सञ्चारको सहयात्री।